भाँडामा फोन गर्छ। अरे
Okay, good morning everyone. Sound आइरहेको छ, स्क्रिन सेयर भएको छ है। ओके, सब हामी आज ट्याक्सोनोमी सकाइदियौँ अनि भोलिदेखि तिमीहरूको क्लास चाहिँ जुलोजीमा सिफ्ट गर्नुपर्छ ल। ओके, सबै हिजो क्लासमा चाहिँ मैले के पढाएको थिएँ भन्दाखेरि के अरे ल ओके, सो हिजो क्लासमा हामीले के पढाएको थियौँ भन्दाखेरि फ्यामिली सोलानेसी भनेर पढ्यो होइन। हल्ला चाहिँ कसले गरेको छ, स्टुडेन्टले कि उता? रबिन गिरी बाबु माइक्रोफोन अफ गर। ओके, तिमीलाई मैले सोलानेसी पढाएको थिएँ होइन। अनि यो सोलानेसीमा चारवटा चाहिँ भेजिटेबल सम्झ भनेको थिएँ। यो चाहिँ पोट्याटो, ब्रिन्जल, टोमेटो, के हो त चिल्ली। त्यहाँपछि हामीले चारवटा मेडिसिन पढ्नुपर्छ भनेको थिएँ। अनि चारवटा पढाउँदा पढाउँदा हाम्रो टाइम गएको थियो है। एउटा चाहिँ के थियो त निकोटिना टोब्याको भनेको tobacco plant belongs to family के हो त सोलानेसी, याद गर। अनि यो टोब्याको चाहिँ कुन पार्टबाट निकालिन्छ भन्ने सोध्छ, एन्सर is के हो त भन्दाखेरि सुटबाट निकालिन्छ भन्ने सम्झिने। अनि यो धतुरा भन्ने प्लान्टबाट चाहिँ हामीले हाइसिन भन्ने मेडिसिन निकाल्छौँ होइन। त्यही भएर एक्जाममा चाहिँ यो सिडहरू एकदमै पोइजनस हुन्छ है, एकदम डेडलिएस्ट सिड हुन्छ केमा धतुरामा। अनि हामीले एमबिबिएस पढ्दाखेरि यसको सिडहरू चिन्नुपर्छ। मान्छेले जेनरली सुसाइड गर्दाखेरि चाहिँ यो स्ट्राइचिन, धतुरा यिनीहरूको सिड खाएर चाहिँ सुसाइड गरेको हुन्छ क्या। अनि त्यो सुसाइड गर्दाखेरि त अब के खाएको भन्ने पत्ता लगाउनु पऱ्यो नि त, अनि त्यो अनुसार ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। सुसाइड एटेम्प्ट गर्छन् मान्छेहरू। सो यो धतुरामा सिडहरू पोइजनस हुन्छ, तर यसबाट यो बाहिरको जुन फ्रुट हुन्छ त्यहाँबाट मेडिसिनहरू निकालिन्छ। जस्ट तिमीहरूको काम भनेको धतुरा बिलोङ्स टु फ्यामिली सोलानेसी भनेर याद गर। त्यहाँपछि नेक्स्टमा हाम्रो के रहेछ, एट्रोपा बेलाडोना भन्ने प्लान्ट थियो। अनि यो एट्रोपा बेलाडोनाको रुटबाट हामी के निकाल्छौँ, एट्रोपिन निकाल्छौँ है। अनि यो एट्रोपिनले चाहिँ के गर्छ, पिपल डाइलेट गर्छ। यो जुन एट्रोपा बेलाडोना छ त्यहाँबाट चाहिँ के निकालिन्छ, एट्रोपिन। सब यो त सजिलो भयो नि त, एट्रोपाबाट एट्रोपिन त एकदम इजी क्वेसन। सब एक्जाममा आउँदाखेरि तिम्रो केबाट आउँछ भनेर सोध्छ, एन्सर is केबाट, रुटबाट क्या। रुटबाट चाहिँ के निकाल्छ, एट्रोपिन। अनि यो एट्रोपिनले चाहिँ के गर्छ, पिपल डाइलेट गर्छ भनेको तिमीहरूको आँखामा चाहिँ पिपल भनेको विन्डो अफ आइज भन्ने सम्झ क्या। अब जस्तै फर इक्जाम्पल तिम्रो रुम डार्क भयो भने तिमीले के गर्छ, तिम्रो झ्यालको कर्टन के गर्छ, रुम अँध्यारो भयो भने झ्यालको कर्टन के गर्छ, पर्दा
खोल्छौँ।
यस खोल्छ। पर्दा खोल्दाखेरि त्यो जुन ग्याप बन्छ नि पर्दामा, त्यो भनेको त पिपल हो क्या। त्यो आइरिस भन्ने हुन्छ, पछि जुलोजीमा पढ होइन, अहिले जुलोजीको कुरा नगरौँ। अनि त्यो आइरिसले गर्दाखेरि आइरिसको बिचमा ओपनिङमा चाहिँ पिपल भन्छ, पिपल डाइलेट हुन्छ कि डार्क रुममा चाहिँ पिपल डाइलेट हुन्छ होइन। त्यसै गरी लाइटमा चाहिँ हाम्रो के भन्छ, पिपलहरू कन्स्ट्रिक्ट गर्छ अनि लाइट चाहिँ कन्ट्रोल गर्छ। भनेपछि तिमीहरूले जस्ट याद गरेर एट्रोपिन भनेको धेरैवटा फङ्सन हुन्छ नानी बाबु, तिम्रो ए हुन्छ नि एउटा च्याप्टर नै पढ्नुपर्छ एमबिबिएस पढ्दाखेरि स्टार्टिङमा होइन। तर अहिले चाहिँ जस्ट के याद गर, पिपल डाइलेट गर्छ, त्यो पनि पढ्नु पर्दैन। जस्ट एट्रोपिन भनेको एट्रोपा बेलाडोनाबाट निकालिन्छ भनेर लाग्नु पऱ्यो है। त्यहाँपछि नेक्स्टमा हाम्रो के रहेछ, विथेनिया सोम्निफेरम भनेको अर्को मेडिसिनल प्लान्ट हो, त्यहाँबाट हामीले के निकाल्छौँ, अश्वगन्धा निकाल्छौँ। यसो चारवटा चाहिँ मेडिसिनहरू याद गरेर, चारवटा भेजिटेबल, चारवटा मेडिसिन, आठवटा प्लान्ट भयो। अनि दुईवटा चाहिँ सजाउने प्लान्ट छ, त्यो भनेको एउटा पिटुनिया, र यो पिटुनियामा चाहिँ मल्टिपल कलर हुन्छ है। यो पिटुनियामा चाहिँ यो जुन कोरोलाहरू हुन्छ नि, त्यो कोरोलामा मल्टिपल के हुन्छ त कलरहरू हुन्छ। अनि कोरोला चाहिँ मल्टी कलरको हुन्छ, सजाउनको लागि युज हुन्छ, एक्जाममा not important. र इम्पोर्टेन्ट भनेको यो वाला हो क्या। सबै यसलाई चाहिँ सिस्टर्नम नक्चर्नम र सिस्टर्नम डायर्नम भन्छ। सबै राति बास्ना आउने रातकी के बाबु रानी, राति बास्ना आउने के रातकी रानी, अथवा राति बास्ना आउने चमेलीलाई हामी के भन्छ रातकी रानी, र दिनमा बास्ना आउने चमेलाको नाम चाहिँ के रहेछ, दिनका राजा रहेछ क्या। सबै यो दुइटै प्लान्ट चाहिँ के हो त सेम स्पेसिस छ, सिस्टर्नम भन्छ। अनि एक्जाममा चाहिँ एकचोटि सोधाएको क्वेसन हो, सिस्टर्नम भन्ने प्लान्ट बिलोङ्स टु कुन फ्यामिली भन्ने सोधा हुन्थ्यो, एन्सर is के त फ्यामिली सोलानेसी है। अब नानी बाबुले यतिवटा प्लान्टहरू तिमीहरूले पढ्नुपर्छ। चारवटा भेजिटेबल, चारवटा चाहिँ मेडिसिन र दुईवटा चाहिँ हाम्रो सजाउने, सजाउनेमा चाहिँ सिस्टर्नम भन्ने पढ्यो भने पुग्छ है त। सो फाइनली हामी दुईवटा फ्यामिली पढेर सक्यौँ। अब नोटमा चाहिँ जे मैले भनेको थिएँ त्यो नै के हुन्छ त नोटमा लेख्दै आउँछ है। अब एकचोटि नोट पनि हिजो हेर्दै थियो के अरे हामीले होइन, है त। ओके, सब नोटमा चाहिँ सोलानेसी फ्यामिली कहाँ रहेछ हेरौँ है एकछिन है, है त एकछिन।
ल सो सोलानेसीको बारेमा यतिवटा पोइन्टहरू तिमीले पढ्नुपर्छ है। फ्यामिली सोलानेसी भयो। अनि सोलानेसीमा हाम्रो के रहेछ, बाइकोलेटरल भास्कुलर बन्डल। यो एनाटोमीमा पढ्ने, यहाँ नपढ्ने छुँदैन छु, एनाटोमी पढाउँछु। पर्सिस्टेन्ट सेपलहरू केमा आउँछ, फ्यामिली सोलानेसीमा भनेर याद गर। त्यहाँपछि हामीले फ्लोरल फर्मुला आउँछ, सबै कुरा 5बाट आउँछ भने फ्यामिली के हो त सोलानेसी भनेर पढेको थियो। प्लासेन्टेसन सोमालिया भनेर याद गर होइन। फ्रुट is के हो त बेरी। र इम्पोर्टेन्ट प्लान्ट भनेको चारवटा चाहिँ के हो त भेजिटेबल, अनि चारवटामा चाहिँ चारवटा चाहिँ फेरि के हो त मेडिसिनल होइन। त्यहाँ चाहिँ दुईवटा चाहिँ के गर्ने हो त सजाउने, अनि यो सिस्टर्नम भनेको यो दुईवटा चाहिँ सजाउने, अनि यो चाहिँ सोलेनम मेलिन्जियोना भनेको सोलेनम निग्रम भनेको के हो त पढ्नको लागि क्या। र तिमीहरूले चाहिँ यो फ्यामिली सोलानेसी स्टडी गर्नुको लागि, फ्यामिली पढ्नको लागि है, यो बेस्ट प्लान्ट is के हो त सोलेनम निग्रम भन्ने प्लान्ट छ। सो यतिवटा प्लान्टहरू लेखेको छ बुकमा है त। अब केही जानेको छैन भने सोधा, होइन भने यो पनि सक्यो। अब then after हामीले के गर्छौँ, फ्यामिली लिलिएसी भन्ने पढ्छौँ। अब यो लिलिएसी त तिमीहरू दुईवटा लाइनमा सबै याद हुन्छ तिमीहरूलाई हेर। र अब सबभन्दा पहिला चाहिँ फ्यामिली लिलिएसी भनेको फ्यामिली अफ के त लिली हो क्या। सो अब तिमीहरूलाई हुन्छ नि फ्यामिली अफ लिली भन्छ। अनि यसमा सबसे इम्पोर्टेन्ट प्लान्ट is के त अनियन र गार्लिक, त्यही भएर यसलाई चाहिँ अनियन फ्यामिली पनि भन्छ है। अब यो लिलिएसी फ्यामिलीमा चाहिँ सबसे पहिला के याद गर्छ तिमीहरूले, कुनै पनि फ्लोरल क्यारेक्टर 3बाट आयो भने फ्यामिली अफ 3 भनेर सम्झिने, फ्यामिली अफ 3 भनेर सम्झिने है। Liliaceae is known as family of के 3। सो हरेक क्वेसन फ्लोरल क्यारेक्टरको 3बाट आउँछ भने सिधै एन्सर is के लगाइदिनुपर्छ, लिलिएसी। ओके, सब म डिस्क्राइब गर्छु। अनि हामीले एक्जाम्पल पढाएको थियो, तिमीलाई याद छ? मैले एक्जाम्पलमा चाहिँ एउटा गीत पनि गाएको थियो, एबाट आउने हामीलाई केही नआउने लिलिएसी लाउने।
हामीलाई
तब यसको मतलब तिमीले हेर, यसबाट अहिलेसम्म जति पनि बोटानिकल नेम सोधेको छ र सोध्ने लायकको छ, सबै 5वटा प्लान्टको नामै केबाट आउँछ, एबाट है। अनि एउटा चाहिँ सीबाट आउँछ। सो म पढाउँछु, जस्ट तिमीहरूको दिमागमा सर्फेसली केही थाहा नभने याद हुनुपर्छ। 3बाट आउने फ्यामिली is Liliaceae हो र यो एबाट आउने प्लान्टहरू प्रायः जसो केमा हुन्छ, फ्यामिली लिलिएसी भनेर सम्झिने होइन। अब यसलाई म डिस्क्राइब गर्छु। र अब सबभन्दा पहिला हेर्दा त अब भेजिटेटिभ क्यारेक्टरको कुरा गर्दाखेरि तिमीहरूले हुन्छ नि, अब यसमा root is not important, root important छैन, यसमा स्टेम पनि इम्पोर्टेन्ट छैन, तर यसमा लिफ पनि इम्पोर्टेन्ट छैन ट्याक्सोनोमीमा है फेरि। तर तिमीहरूले इन्डिभिजुअली पढेको थियो भने मैले तिमीहरूलाई चाहिँ यो स्टेमको नाम के त बल्ब भन्ने पढाएको थिएँ है। अन्डरग्राउन्ड रिड्युस भएको स्टेमको नाम के हो त बल्ब। अनि यो बल्बबाट चाहिँ जुन रुटहरू आएको छ नि त्यो प्याजको केसमा चाहिँ के हुन्छ त कन्ट्र्याक्टाइल रुट भनेको यो भयो होइन। एक्जाममा चाहिन्थेन त्यही भएर नपढाएको, अथवा यसलाई चाहिँ के भन्छ त पुल रुट पनि भन्छ। अब यसको मतलब नानीहरूको ट्याक्सोनोमीमा होइन कि यो ट्याक्सोनोमीमा त यस्तो सबैमा हुँदैन, तर मैले किन पढाएको भन्दा लसुनमा हामीले पढेको कुराहरू रिभाइज मात्रै गरेको लसुन प्याजमा। तर ट्याक्सोनोमीमा चाहिँ बल्ब भनेर सबै लिलिएसीमा बल्ब हुँदैन, सबै लिलिएसीमा चाहिँ कन्ट्र्याक्टाइल रुट हुँदैन, त्यही भएर ट्याक्सोनोमीमा चाहिँ यो पढ्नु पर्दैन भनेको थिएँ मैले होइन। त्यहाँपछि हेर त अब यो पछि गएर यो जुन प्याज छ नि, प्याजको सबै लिफहरू ड्रप हुन्छ है। जब यो स्टेमहरू के हुन्छ ओल्ड हुन्छ, अनि यो ओल्ड स्टेममा चाहिँ हाम्रो के हुन्छ त लिफहरू सबै ड्रप हुन्छ। अनि यहाँनिर चाहिँ खालि के हुन्छ त इन्फ्लोरेसेन्स भनेको यो फ्लावरहरू मात्रै के हुन्छ प्रेजेन्ट हुन्छ। अनि यो इन्फ्लोरेसेन्स ओल्ड स्टेममा छ, लिफहरू के पनि छैन भने त्यस्तो स्टेमको नाम के हुन्छ स्केप भनेको यो भयो है। त्यो यो स्केपको मतलब के हो त भन्दाखेरि leafless old stem of onion and garlic अथवा अनियन, अनि जहाँ चाहिँ इन्फ्लोरेसेन्सहरू हुन्छ त्यसलाई हामी के भन्छ स्केप भन्ने शब्द दिएर हुन्छ। अनि तिमीहरूले धेरै पढ्ने स्टुडेन्टलाई चाहिँ के भनेर सोध्छौ, अब एक्जाममा त आउँदैन, स्केप भनेको मिनिङ त्यो होइन। अब यो पछि इन्फ्लोरेसेन्सको कुरा गर्दाखेरि तिमीहरूलाई मैले पढाएको थिएँ, कुनै पनि फ्लावरहरू एउटै पोइन्टबाट आउँछ भने that is कोरिम कि अम्बेल बाबु?
अम्बेल।
अम्बेल, किनकि छाता जस्तो भएपछि अम्बेल भन्यो भने त हावा हो, तिम्रो एउटै पोइन्टबाट आएको छ भने त्यो के हो त अम्बेल हो क्या। अब यो अम्बेलमा तिम्रो के हुन्छ त पहिलो फ्लावर टिपमा आउँछ, त्यही भएर यो पहिलो फ्लावर आउँछ भने त्यसलाई चाहिँ के भन्छ साइमोज भन्छ। तर यो चाहिँ के हो त अम्बेल र साइमको दुईटै कम्बिनेसन हुन्छ, तर यसलाई चाहिँ अम्बेल साइम भन्छ क्या। अम्बेल साइमोज भनेको यो इन्फ्लोरेसेन्स हो, it is not important होइन, बुकमा लेखिदिएको छ अनि तिमीले के हो भन्ने सोच्नु पर्दैन। अम्बेल र साइमोज दुइटै।
सर, एकचोटि फेरि भन्नु न।
ओके हस्, यो अनियनमा यस्तो हुन्छ है बाबु, यो पहिला चाहिँ तिमीलाई के भने जब यो अनियन चाहिँ बुढो हुँदै जान्छ त्यो बेलामा पातहरू सबै सुकेर झर्छ अनि यो स्टेममा चाहिँ फ्लावरहरू बन्छ क्या, अनि त्यसलाई चाहिँ के भन्छ त्यो स्टेमको नाम चाहिँ स्केप हो। अब यसमा फ्लावरहरू बन्दाखेरि अब हेर है, अब यो चाहिँ पेडङ्कल भयो, अनि यो पेडङ्कलमा सबभन्दा पहिलो फ्लावर चाहिँ के हुन्छ टिपमा आउँछ अरे, पहिलो फ्लावर टिपमा आउँछ भनेपछि त तिमीले साइमोज भन्ने पढाएको थियो, यो साइमोजलाई सर्टमा साइम लेख्यो।
अनि यहाँनिर अब के हुन्छ, फुलहरू चाहिँ यसरी के हुन्छ त एउटै पार्टबाट अरू फ्लावरहरू बनिरहेको छ कि। सबै यो के भयो त भन्दाखेरि पहिलो फ्लावर टिपमा आएको भएर साइम भयो, अनि यो फ्लावरहरू एउटै पोइन्टबाट आउँदाखेरि यो अम्ब्रेला जस्तो हुन्छ, त्यसलाई हामीले के भनेको अम्बेल भनेको यो भयो क्या। तर यो साइम र अम्बेल दुइटै मिक्स भएको हुन्छ, त्यही भएर इन्फ्लोरेसेन्सको नाम के त साइम अम्बेल भनेर नाम दिएको है। अनि फर एक्जाम चाहिँ not important, त्यही पनि तिमीहरूले बुक पढ्दाखेरि यो इन्फ्लोरेसेन्स अफ अनियन is के त साइमोज र अम्बेल हुन्छ, त्यसलाई चाहिँ साइम अम्बेल अथवा अम्बेल साइम भन्छ। मिनिङ भनेको दुईवटा टर्म ब्रेकडाउन गरेर साइमोज भनेको पहिलो फ्लावर चाहिँ केमा आएको, टिपमा आएको, यसमा सबसे पहिलो फ्लावर चाहिँ यो हो हेर ठुलो फुल। अनि त्यसमा चाहिँ अम्बेलको मिनिङ के हो त सबैहरू एउटै पोइन्टबाट आएको, मैले अस्ति पढाएको थिएँ। सबै यो स्लाइडबाट लिटरली एक्जाममा के पनि क्वेसनहरू बन्दैन, तर पहिला पढेको कुराहरू चाहिँ जस्ट रिभिजन गरिदिएको होइन। ओके, then after तिमीहरूले के याद गर्नु पर्यो, फ्लावर फ्लोरल क्यारेक्टर। अब फ्लोरल क्यारेक्टर मैले अघि नै भनिसकेँ, यो family Liliaceae is known as family of के थ्री, फ्यामिली अफ के थ्री हो। तर हरेक कुरा चाहिँ तिम्रो तिनबाट आउँछ भने के भयो त लिलिएसी भनेर पढाएको थियो। सो अब अनि हामीले के याद गर्छौँ, तिम्रो हुन्छ नि अब यो इबिआर र बिआरबाट क्वेसन बन्दैन। र मैले इबिआर किन लेखेको, प्याजमा चाहिँ इबिआर हुन्छ, लोटसको फ्लोरल फर्मुला लेख्यो भने के हुन्छ बिआर हुन्छ, तर यो चाहिँ केयर गर्नु परेन है। अनि यो फ्लावर is unisexual कि बाइसेक्सुअल भनेर सोध्छ, अनि हामीले के लाउँछौँ यसरी एक्टिनोमर्फिक कि जाइगोमर्फिक, फ्लावर is के हो त एक्टिनोमर्फिक, दाल भात दुइटामा चाहिँ के हुन्छ त जाइगोमर्फिक। अब यो फ्लावर is unisexual कि बाइसेक्सुअल भन्दाखेरि चाहिँ मैले हिजो भनेको थिएँ सबै फ्यामिलीहरू के लगाइदियो बाइसेक्सुअल, कुकुरबिटेसी चाहिँ के लाउनुपर्छ युनिसेक्सुअल। सबै यो फ्लावर पनि तिमीहरूले जाने, यहाँसम्म त केही गाह्रो भएन। अनि मैले के भनेको थिएँ लिलिएसी फ्यामिली मोनोकट फ्यामिली हो, त्यही भएर यहाँनिर चाहिँ के हुन्छ पी भनेको एकदम युनिक क्यारेक्टर पेरियन्थ हुन्छ। पेरियन्थमा तिम्रो चाहिँ नम्बर अफ टेपल is कतिवटा छवटा हुन्छ क्या। र अब यो फोटो हेर त 1 2 3 यो तिनवटा र 1 2 3 यो तिनवटा चाहिँ अहिले म रियलमा देखाउँछु छवटा हुन्छ। यो फोटो चाहिँ उल्टो छ, खास तिनवटा भित्र उल्टो छैन भन्ने मतलब डायग्राममा देख्दैन कि तिनवटा भित्र हुन्छ तिनवटा चाहिँ बाहिर हुन्छ क्या। सो अब यसको मतलब चाहिँ के याद गर्छ 3 + 3 एरेन्जमेन्ट हुन्छ के को टेपलको, यो भइहाल्यो। र यो फ्युज भएको छ, ब्राकेट राखेको मैले, त्यसलाई ग्यामाफाइलस भन्छ होइन। अनि एन्ड्रोसियम हेर, जब एन्ड्रोसियममा पनि 1 2 3 4 5 6 र यो एन्ड्रोसियममा पनि तिनवटा तिनवटा चाहिँ के हुन्छ त तिन दुईतिर फर्किया हुन्छ कि, त्यो एन्ड्रोसियम पनि दुईवटा ग्रुपमा भएको भएर 3 + 3 लेखेको यो भयो। अब एकदमै युनिक क्यारेक्टर भनेको यो फोटोमा हेर, इच स्टामेनहरू गएर चाहिँ यो टेबलसँग टाँसिएको छ। सो एउटा यस्तो साइन दिनुपर्छ हामीले, यसले के भन्छ स्टामेन गएर पेरियन्ससँग टाँसिएको छ, त्यसलाई चाहिँ के भन्छ त इपिफाइलस भनेको यो भयो है। इपिफाइलसको मतलब चाहिँ यो एरो थियो। र यो इपिफाइलस कन्डिसन केमा हुन्छ, फ्यामिली लिलिएसीमा इम्पोर्टेन्ट क्वेसन भयो। Then after हामी के गर्छौँ गाइनोसियम भनेर लेख्छौँ। अब नानी बाबुहरूले गाइनोसियममा हेर त प्लिज, यो हेर ल, यहाँनिर हेर तिनवटा कार्पेल हुन्छ, 1 2 3 1 2 3 तिनवटा छ भनेपछि मैले गाइनोसियममा चाहिँ के लेख्छु 3 लेख्छु होइन, के लेख्छु 3 लेख्छु। अनि यो चाहिँ फ्युज भएको छ, अनि त्यसलाई चाहिँ के गर्छु ब्राकेट राख्छु र यो ओभरी माथि छ त्यही भएर यसरी लाइन तान्छु क्या। सब यो जुन फ्लोरल फर्मुला देखिरहेको छ it is floral formula of family के हो त लिलिएसी। हरेक कुरा चाहिँ केबाट आउँछ तिनबाट। इम्पोर्टेन्ट क्यारेक्टर भनेको के रहेछ इपिफाइलस कन्डिसन रहेछ भनेर सम्झिने है। सो यो फ्लोरल फर्मुलामा त अब तिमीलाई अलिअलि याद गर्नैपर्छ, रिपिट गर्नैपर्छ होइन। अब रियल फोटो हेर, र रियल फोटोमा चाहिँ मलाई भन त यो क्यालिस र कोरोला फ्युज भएको छ भने के हो बाबु यो?
पेरियन्थ।
यस पेरियन्थ हो। र अब यो त टेपल भयो। अब यसमा चाहिँ तिनवटा बाहिर छ, त्यही भएर यसलाई चाहिँ हामी के लेखेको 3 + 3 भनेको यो भयो पेरियन्थ 3 + 3। र यो के अरे यो अनियनको केसमा फ्युज भएको हुन्छ, त्यही भएर ब्राकेट राखेको ग्यामफाइलस भयो है। यो अनियन होइन, यो चाहिँ लोटस लिलीको फुल हो। अब यो चाहिँ तिमीले हेर त यो भित्र एन्ड्रोसियम हेर, यो एन्ड्रोसियममा चाहिँ स्टामेन तिनवटा हुन्छ एकतिर र अर्को तिनवटा छ अर्कोतिर हुन्छ भन्ने यसलाई चाहिँ हामीले के लेखेको थियो एन्ड्रोसियम 3 + 3 भनेको यो भयो है। अनि यो 3 + 3मा यो स्टामेन र यो पेटलहरू हरेक टाँसिएको हुन्छ, त्यो भएर हामीले के गरेको यो एन्ड्रोसियमलाई लगेर यसमा यसरी जोडेको कारण चाहिँ त्यो हो के। सब यो पनि बुझ्यो तिमीहरूले। अब इकोनोमिकली सबसे इम्पोर्टेन्ट प्लान्टहरू के के हो भनेर क्वेसन आउँछ र मोस्ट अफ the प्लान्टहरू एक्जाममा आउने केबाट आउँछ एबाट भनेको छु। सो एबाट आउने हामीलाई केही नआउने के लाउने लिलिएसी होइन। अब नानी बाबुहरूले सबभन्दा पहिला चाहिँ एलियम सेपा भनेको सबसे धेरै रिपिट भएको बोटानिकल नेम हो के रहेछ प्याज। र अर्को हामीले के पढ्छौँ एलियम सेटाइभम भनेर पढ्छौँ। अनि यो एलियम सेटाइभम भनेको के हो बाबु लसुन हो। एलियम सेपा भनेको प्याज, एलियम सेटाइभम भनेको के रहेछ लसुन। अनि यो प्याज सेपामा पा छ नि त, पाबाट के याद गरेर प्याज, पा नभएको के याद गरेर लसुन। अनि यो दुइटामा चाहिँ सोर्स अफ के हो त भेजिटेबल हो र यो चाहिँ एकदम इम्पोर्टेन्ट के हो त एन्टिअक्सिडेन्ट भन्छ है। तिम्रो बडीमा फ्री रेडिकलहरू डेभलप हुन्छ, जस्तै हुन्छ नि फ्री रेडिकल भयो होइन, त्यसले चाहिँ टिस्युहरू ड्यामेज गर्छ हेर। तर यो एन्टिअक्सिडेन्टको काम गरेपछि यिनीहरूले के गर्छ त फ्री रेडिकलहरू चाहिँ डिटक्सिफिकेसन गर्ने काम गर्छ होइन, एन्टिअक्सिडेन्टको काम गर्छ क्या। सो एउटा यो इम्पोर्टेन्ट भयो। त्यो एउटा हामीले पहिल्यैदेखि के गर्छ हरेक डाइटमा चाहिँ के गर्छ लसुन प्याजहरू युज गर्थ्यौँ है। ओके, त्यहाँपछि अर्को कुरा हामीले के बुझ्नु पऱ्यो, इडिबल पार्ट सोध्यो भने चाहिँ के हो त यो लिफ हो। अनि यो लिफले फुड स्टोर गर्छ भने त्यसको नाम चाहिँ के हो त फ्लेसी लिफ भनेर पढाएको थियो। यो पनि के हो बाबु फ्लेसी लिफ हो। अनि यो लसुनको यो पनि के हो त फ्लेसी लिफ हो है। अनि त्यो पनि भइहाल्यो। अनि यो चाहिँ तिम्रो रिसर्च अनुसार चाहिँ के हुन्छ त गार्लिकमा चाहिँ एन्टी क्यान्सरस सब्सटान्स हुन्छ। त्यही भएर गार्लिक अनियनहरू चाहिँ के हुन्छ डायटमा युज गर्ने मान्छेहरूले कम्पेयर टु क्यान्सरको प्रोभाबिलिटी कम हुन्छ भनेर रिसर्चले भनेको है। अब यो एक्जाममा चाहिँ त फेरि क्यान्सरै नलाग्ने भन्ने त मिलेन, तर जस जेनरली यो एकदम फाइदा हुने प्लान्ट हो, याद गरेर लसुन प्याज बिलोङ्स टु फ्यामिली के हो त लिलिएसी भन्ने सम्झिने होइन। अनि अर्को चाहिँ सल्फर एलाइल सल्फाइड हुन्छ, त्यसले गर्दाखेरि पन्जेन्ट स्मेल आउँछ गार्लिकको, मैले अलरेडी पढाइसकेको थिएँ तिमीहरूलाई है त। Then after तिमीहरूले हेर अर्को।
सर।
हजुर
सर, अनि के हाम्रो अघि पढेको थियौँ नि यो पेरेन्ट्समा के?
हजुर हजुर
पेरेन्ट्समा के तिनवटा बाहिर तिनवटा भित्र हुन्छ भनेको थियौँ नि।
हजुर हजुर
अनि त्यसमा के जस्तै यो त ट्राइमेरस के अरे फ्लावर हो नि त।
ट्राइमेरस भनेको तिनको मल्टिप्लिकेसनमा हुन्छ नि, ट्राइमेरस भन्छ क्या।
अनि त्यो 3 + 3 फ्युज ब्राकेट यन गर्न पाउँदैन?
3 + 3 ब्राकेट अनि के अरे बाबु
ब्राकेटमा यन सर, बाहिरपट्टि।
बाहिरपट्टि भनेकोले यस्तो भने तिम्रो पेरेन्टमा 3 + 3 लेख्ने, ब्राकेट लेखेर के लेख्ने भनेर एन भने
हजुर सर।
यो चाहिँ मिले। यसको मतलब चाहिँ तिम्रो के हुन्छ त 3 + 3 चाहिँ हुन्छ, तर त्यो नम्बर भ्यारिएबल गर्छ भने होल फ्यामिलीमा चाहिँ यो लेख्नुपर्छ, यो लेख्न पाइन्छ। तर अहिले हामीले चाहिँ जस्ट अनियनको पढाइ हुन्छ नि त, फ्लोरल फर्मुला चाहिँ मैले अहिले तिमीहरूलाई जुन लेखाएको थिएँ टिपिकल के को त अनियन र गार्लिकको, त्यही भएर त्यहाँ चाहिँ के गरेको एन नलेखेको है। त्यहाँ चाहिँ 6वटा हुन्छ।
सर।
अब तिम्रो चाहिँ एन भएपछि त्यसले
सर, अनि फ्यामिलीको ओभरअल लेख्दाखेरि चाहिँ यहाँ लेख्न पाउँछ?
होल ओभरअल लेख्दाखेरि एनको मतलब के हुन्छ ट्राइमेरस फ्लावर हुन्छ, त्यसमा अब जति भए पनि 3 3को मल्टिप्लिकेसनमा हुन्छ भन्न खोजेको के। अब जस्तै यो तुलिपहरूमा चाहिँ तिम्रो 9वटा हुन्छ होइन, त्यहाँ चाहिँ एन लेख्यो भने चाहिँ एन त्यसरी लेखा हो, तिम्रो चाहिँ धेरै होलमा हुन्छ, तर 3 + 3 3 3 यसरी बस्छ, त्यसलाई एनले रिप्रेजेन्ट गर्दा हो के। होल फर्मुला के अरे फ्यामिलीको लेख्छ भने एन लेख्न मिल्यो। ओके, सब यो पछि तिमीहरूले हेर त अब यो हाम्रो के हो त कुरिलो, र यो कुरिलो चाहिँ के भन्छ एस्पारागस भन्छ। अनि हाम्रो गीत कति रमाइलो, एबाट आउने हामीलाई के नआउने के लाउने लिलिएसी है। अब यो कुरिलोको इम्पोर्टेन्ट भनेको के हो, अब it is source of के हो त भेजिटेबल, र यो चाहिँ गुड सोर्स अफ के हो त प्रोटिन पनि हो है। अनि हामीले यसलाई चाहिँ कुरिलो भन्ने तरकारीहरूमा खान्छौँ। सो
सो
तिनवटा प्लान्ट भयो, माइक्रोफोन अफ गर्नु प्लिज।
तिनवटा प्लान्ट भयो।
ओके, तिनवटा प्लान्ट चाहिँ केबाट आएको थियो, एबाट आयो होइन। Then after तिमीले हेर्ने त अर्को चाहिँ के रहेछ एलोभेरा। अब एलोभेरा चाहिँ घिउकुमारी कि हिउँकुमारी, अभियसली घिउकुमारी। र अब यसको इकोनोमिक इम्पोर्टेन्स भनेको it is source of के त मेडिसिन नै हो है। अनि यसलाई चाहिँ कस्मेटिकमा पनि हामीले के गर्छौँ युज गर्छौँ। सो एलोभेरा एबाट आउँछ, कुन फ्यामिली लिलिएसी, 4वटा ए भयो। त्यहाँपछि तिम्रो चाहिँ के रहेछ कल्चिकम अटोमिनल भनेर मैले पढाएको थिएँ, यसमा एबाट आउँदैन, एबाट नआयो भने कुन फ्यामिली लाउने लिलिएसी, कल्चिकम अटोमिनल। तर यो हेर्दाखेरि के जस्तो लाग्छ लिली जस्तो, त्यहाँबाट नि याद हुन्छ फ्यामिली लिलिएसी भनेर। अनि यहाँबाट हामीले एउटा इम्पोर्टेन्ट मेडिसिन निकाल्थ्यो, त्यसको नाम चाहिँ के त कल्चिसिन थियो होइन। अनि यो कल्चिसिनले चाहिँ के गर्छ त स्पिन्डल फाइबरहरू बन्न दिँदैन। अनि मैले तिमीलाई अस्ति पढाइसकेको थिएँ स्पिन्डल फाइबर बन्दैन भने that is known as के त माइटोटिक पोइजन भनेर पढाएको थियो है। माइटोटिक पोइजन भनेर पढाएको किनकि स्पिन्डल फाइबरहरू बन्दैन भनेर मैले अलरेडी भनिदिइसकेको थिएँ होइन। कुन फ्यामिलीमा पर्छ त फ्यामिली लिलिएसी। अनि त्यहाँपछि हाम्रो एगेप भनेको केतुके, तिमीलाई मैले अस्ति बल्बिल भनेर पढाएको थिएँ। अनि यो बल्बिलबाट चाहिँ भेजिटेबल रिप्रोडक्सन केमा हुन्छ त केतुकेमा हुन्छ भनेर पढाएको थिएँ। र यो पनि के रहेछ अब एबाट आउने, हामीलाई केही नआउने लिलिएसी लाउने भने चाहिँ 5वटा प्लान्ट चाहिँ पढ होइन, ढुक्क भएर 5वटा चाहिँ एबाट आउँछ प्लस एउटा चाहिँ केबाट आउँछ सीबाट आउँछ क्या। सो अब एक्जाममा सोधिने प्लान्टहरू यति नै हो, तर बाँकी रहेको प्लान्टहरूमा भनिदिन्छु। अब जस्तै फर इक्जाम्पल यो हेर त, यो चाहिँ युक्का भन्छ, यसलाई चाहिँ के भन्छ ड्र्यागर प्लान्ट भन्छ क्या। ड्रागन होइन है फेरि, अब यो ड्रागर भनेको चक्कु हुन्छ क्या, एउटा दुईतिर काट्ने मिल्ने चक्कु हुन्छ होइन यस्तोवाला। अनि यसको लिफहरू चाहिँ ठ्याक्कै यस्तो हुन्छ नि त, अनि त्यही भएर यसको नाम के त ड्रागर प्लान्ट पनि भन्छ, नेपालीमा चाहिँ हात्तीबार पनि भन्छ है। अनि युक्का बिलोङ्स टु फ्यामिली के हो त लिलिएसी। Then after यो स्माइल्याक्स भनेको नेपालीमा कुकुर डायनो भन्छ, यो पनि कुन फ्यामिलीमा पर्छ लिलिएसी।
र अब यो पढ्न त पर्दैन, त्यही पनि तिमीहरूले हेर त लिलिएसी is monocot family, तर यो मोनोकट फ्यामिली भए पनि यो जुन भिनेसन छ नि यसमा चाहिँ के हुन्छ त रेटिकुलेट हुन्छ हेर। त्यही भएर अब एक्जाममा त चाहिँदैन, त्यही पनि तिमीहरूलाई मैले के भनेको थिएँ, डाइकट प्लान्टमा चाहिँ भिनेसन is reticulate accept तिम्रो चाहिँ के अरे चाहिँ स्माइलेक्स जुन चाहिँ मोनोकट भएर पनि भिनेसन इज के हुन्छ त रेटिकुलेट हुन्छ है। अब यो पहिला पहिलाको बुकमा लेख्दा हुन्थ्यो, ओल्ड मोडलमा पनि लेख्दा छ, तर यो एक्जाममा नचाहिने भएर अहिले चाहिँ नलेखिदिएको, just monocot plant with reticulate venation भनेर यो स्माइलेक्सलाई भन्छ, नेपालीमा कुकुर डायना भन्छ है। ओके, then after तिमीहरूले हेर त अब अर्को जति पनि लिली स्पेसिस छ सबै केमा पर्छ फ्यामिली लिलिएसीमा, यो पनि सजिलो भयो होइन। त्यहाँपछि अर्को हाम्रो के छ तुलिप स्पेसिसहरू पनि केमा पर्छ फ्यामिली लिलिएसीमा। सबै लिलिएसीमा धेरै एक्जाममा आउने गाह्रो पोइन्टहरू केही पनि छैन हेर। सो अब फ्यामिली लिलिएसी भनेर यो याद गर। अनि कमनली नोन एज के लिली फ्यामिली। अनि यसमा चाहिँ क्ल्याडोड भनेर मैले पढाएको थिएँ है, फाइलोक्ल्याड भनेको मोडिफिकेसन अफ स्टेम, क्ल्याडोड भनेको मोडिफिकेसन अफ के त ब्रान्च। यो चाहिँ केमा हुन्छ एस्पारेगस र अर्को रस्कस। एन्ड we have formula के थियो सिएआर कार भनेर पढाएको थियो होइन। अब यो क्ल्याडोडहरू किन एक्जाममा आउँथ्यो भन्दाखेरि किनकि फ्यामिली लिलिएसीमा पर्दो रहेछ यो। त्यहाँपछि अब हामीले के अरे प्यारलल भिनेसन इन लिभ्स, यो थाहा छ, we know मोनोकटमा चाहिँ भिनेसन is के हो प्यारलल, तर हामीले के रहेछ यो स्माइलेक्स भन्ने प्लान्टमा भिनेसन is के हो त रेटिकुलेट। एक्जाममा त आउँदैन, त्यही पनि तिमीलाई मैले लेख्दा छ यो भनेको पढ्नु मन छ भने पढ्दा हुन्छ। अनि यो फ्लावरमा चाहिँ जस्ट रिमेम्बर फ्लोरल फर्मुलाहरू केबाट आउँछ तिनबाट, र यो तिनबाट आएपछि के लाउने लिलिएसी भनेको थियो। सो फ्यामिली अफ थ्री भनेर पढाएको। र अब यसमा तिमीहरूले बिर्सिनै नहुने पोइन्ट भनेको यहाँ थोरै मिस्टेक रहेछ यो वाला इपिफाइलसवाला है। इपिफाइलस भनेको के हो भनेर सोध्छ। सो यहाँनिर चाहिँ के लेख्दा छ पेरियन्थ सिक्सवटा टेपल, यो सबै लेख्दा छु मैले। एन्ड्रोसियम सिक्सवटा tepal in two whorls of three, यो चाहिँ गलत भएछ यहाँ त, यो त गलत लेखेको रहेछ है। यो एन्ड्रोसियम भनेको सिक्स स्टामेन
सर बीको तल पनि छ।
भाइ बाबु के अरे यो वाला चाहिँ यो स्टामेन चाहिँ सिक्सवटा स्टामेन हो क्या, अनि टु होल अफ थ्री यो भइहाल्यो, यो ब्राकेट नराख्ने होइन। अनि यहाँनिर चाहिँ के याद गर्ने इपिफाइलस भनेर याद गर्ने है, इपिफाइलस भनेर याद गर्ने यो भयो। अनि के भन्यो अरे बाबु तिमीले?
सर गाइनोसियममा पनि सर तल हुँदैन सर त्यो।
यो हुन्छ बाबु, यो यस्तो हुन्छ, यो चाहिँ टाइप गर्दाखेरि इरर गरिदिन्छन् क्या तिनीहरूलाई, हामीले पर्फेक्ट नै दिए हुन्छ, तर तिनीहरूले यो टाइप गर्ने बेला चाहिँ त्यो कम्प्युटर अनुसार फन्ट लिन्छ, त्यही भएर ओके यो भइहाल्यो। जस हामीले फ्लोरल फर्मुला हिजो लेखाएको थियो त्यहीँबाट गरेर ल। त्यहाँपछि फ्रुट पढ्नु पर्दैन भनेको थिएँ मैले। अनि यो प्लासेन्टेसन चाहिँ एक्जाइल हुन्छ, सम्झिने तरिका चाहिँ हामीले के थियो त सो मा ली या भनेर पढाएको थियो होइन। अब इकोनोमिकली इम्पोर्टेन्ट प्लान्ट चाहिँ ए ए ए ए चारवटा यो याद गर। त्यहाँपछि तिम्रो चाहिँ कल्चिकम अटेमनेल भनेको कल्चिकम ल्युटियम लेख्दैछ फेरि, ओके यहाँ दुइटै हुन्छ है, कल्चिकम अटेमनेल र कल्चिकम ल्युटियम भनेको दुइटै प्लान्ट हो, केही फरक पर्दैन। कल्चिकम स्पेसिस भन्ने पढ, source of colchicine, it is known as mitotic poison, मैले स्टेममा पढाएको छु त्यही भएर यहाँ नलेखिदिएको है त। अनि त्यहाँपछि तिम्रो चाहिँ अर्को के थियो त, यतिवटा प्लान्ट पढ्यो भने एक्जामको लागि मजाले पुग्छ है। तलको प्लान्टहरू तिमीहरूको चोइस हो। अब यो पछि अब नानी बाबुहरूले के गर्छ फ्यामिली ग्रामिनी भन्ने पढ्छ। यो ग्रामिनी यति सजिलो छ कि यो पनि दुईवटा लाइनमा सकिन्छ हेर। अब सबभन्दा पहिला चाहिँ family Gramineae is known as family of a grain भन्ने सम्झ। अब यो ग्रेन भनेको यसको फ्रुटलाई चाहिँ हामी के भन्छ ग्रेन भन्छ क्या। यो जुन ग्रामिनी फ्यामिली छ यसमा हामीले के खान्छौँ फ्रुटहरू खान्छौँ, र यो फ्रुटको नाम इज के हो ग्रेन, नेपालीमा चाहिँ के भन्छ अन्न। अन्न बिना तिमीहरूको जिन्दगी के हुन्छ शून्य हुन्छ होइन, भनेको अन्न बिना त हामी बाँच्दैन नि त, त्यही भएर यो त अति नै इम्पोर्टेन्ट भयो। र अब यसको जुन ग्रेन फ्रुटलाई ग्रेन भन्छ भने यो ग्रामिनीको प्लान्ट जुन छ नि त्यो प्लान्टलाई हामी के भन्छ ग्रासेस भन्छ। प्लान्टलाई हामी के भन्छ ग्रासेस भन्छ है। सो नोन एज के हो त फ्यामिली ग्रामिनी, ग्रास फ्यामिली अथवा ग्रेन फ्यामिली। पुरानो नाम इज ग्रामिनी, नयाँ नाम इज के रहेछ पोएसी भनेर सम्झिनु पर्यो होइन। अब के अरे ओके अब के भन्छ पोहा भनेको हिन्दीमा के होला भन त?
पोहा भनेको सर त्यो चिउराको बनाएको हुन्छ सर, फुलाएर सर।
ओके त्यही
महाराष्ट्रहरूतिर खाइन्छ सर।
ल त्यही सम्झिने है बाबु। ग्रामिनी ग्रेन थाहा भइहाल्छ। पोहाबाट चाहिँ के भने पोएसी बनाउने, अब केही उपाय थिएन, मैले चाहिँ त्यस्तरी पढ्थेँ, बिचरा हाम्रो पालामा इन्ट्रान्स अन्धकार थियो जस्तो लाग्छ मलाई है। अनि त्यहाँपछि ग्रेन पोएसी भनेर आउँदै आउँथेन कि बिर्सिहाल्थेँ म त, ग्रामिनी भने फेरि पोएसी भने कुन के हो के हो जस्तो लाग्थ्यो। अनि पोहा भनेको त ग्रेन हो थाहा हुन्थ्यो अन्न होइन, त्यहाँबाट चाहिँ पोएसी भनेर मैले चाहिँ त्यसरी याद गर्थेँ सुरु सुरुमा पढ्दाखेरि होइन। अब तिमीहरूलाई मैले के पढाएको थिएँ भन्दाखेरि अब एकदम इम्पोर्टेन्ट क्यारेक्टर भनेको यो प्लान्टमा चाहिँ हामीले चिन्नको लागि स्टेम is एकदम इम्पोर्टेन्ट क्यारेक्टर भएर।
र अब यो स्टेममा यो के हो नानी? नोड भयो, यो पनि के भयो? नोड। अनि यो बिचको रिजन is के भयो त? इन्टरनोड भयो। र अब नोड एन्ड इन्टरनोड छ भने त्यसलाई चाहिँ हामी के भन्छ त? कम स्टेम भन्ने पढाएको थिएँ मैले, जोइन्टेड देखिन्छ अनि अलरेडी स्टेममा पढिसकेको छ। So culm stem is characteristic feature of family के त? ग्रामिनी है। अर्को इम्पोर्टेन्ट भनेको यसमा चाहिँ के हुन्छ? लिफ हुन्छ हेर, र यो पनि हामीले पढिसकेका थियौँ। यो लिफहरू के हो? स्टेमबाट आउँछ र यो लिफ बेसले स्टेमलाई कभर गरेको छ भने द्याट्स के हो त? सिथिङ लिफ बेस हो। अनि यो सिथिङ लिफ बेसहरू केमा आउँछ? फ्यामिली ग्रामिनीमा भन्ने पढिसकेका थियो है। सो मैले तिमीलाई रुट चाहिँ नोडुलेटेड पढ प्याप्लिनेसीमा, स्टेम सोध्यो भने ग्रामिनीमा सोध्छ, अनि लिफ सोध्यो भने प्याप्लिनेसी र ग्रामिनीमा सोध्छ भनेर पढाएको थिएँ होइन हिजो क्लासमा, यो याद गरेर। अब तिमीहरूलाई इन्फ्लोरेसेन्स अलरेडी पढाइसकेका छन् र अब यहाँनिर चाहिँ एकदमै धेरै बुझ्नुपर्ने कुरा छ, धेरै स्टुडेन्टले चाहिँ बुझ्दैनन् है। अब क्वेसन मिलाउनु छ भने एक्जाममा के गर भन्दाखेरि यो जुन ग्रासेस छ त्यो ग्रासेसमा चाहिँ तिमीहरूले हेर त यो सानो के यो एउटा धान ल्याऊ अथवा गहुँ जे ल्याए पनि हुन्छ, त्यो ल्याएर हेर्दाखेरि के भने मैले धान गहुँ जे हेरे पनि तिमीहरूको यो जुन छ नि यो कमन हुन्छ क्या, यो यस्तो यो गहुँ ल्याए पनि धान ल्याए पनि यो भयो। अब यसको बाहिर हरियो बनाऊँ न, पहिला पहिला त हरियो हुन्छ पछि पहेँलो हुन्छ होइन। सो यो बाहिर यस्तो छ अनि यो भित्र चाहिँ के हुन्छ? पेडङ्कल हुन्छ हेर। अब यो पेडङ्कलमा के हुन्छ? फुलहरू हुन्छ होइन, यो पेडङ्कलमा फुलहरू हुन्छ। त्यही भएर यो सेसाइल फ्लावरहरू छ भने यो इन्फ्लोरेसेन्स के त? स्पाइकलेट भएर है। ज्ञानी भएर सुन्ने, यसको नाम के त? स्पाइकलेट भनेको यो एउटा टुक्रा। सो नानी बाबुले स्पाइकलेट is inflorescence of के त? ग्रासेस अथवा फ्यामिली ग्रामिनीको इन्फ्लोरेसेन्स is के हो त? स्पाइकलेट। यो याद गर्ने क्वेसनमा। सो अब क्वेसनले केही भनेको छैन, जस्ट तिमीहरूलाई चाहिँ ग्रासेस भनेर दिएको छ भने सबै ग्रासेसको इन्फ्लोरेसेन्स के त? स्पाइकलेट हो। र अब यो स्पाइकलेटलाई चाहिँ बाहिरबाट जसले कभर गरेको छ त्यसको नाम इज ग्लुम्स हो हेर। सो यो जुन हरियो खोस्टा छ नि हामी पढाएको थियो क्या अस्ति है बाबु, यो ग्लुम्स भनेको यो भयो। अब यो ग्लुम्स हो भने बाहिरको चाहिँ नन फ्लावरिङ, भित्र फ्लावरमा पनि के हुन्छ? ग्लुम्सहरू हुन्छ होइन। सो अब यो फ्लावरिङ ग्लुम भनेको यो भित्रको यो के हो त? फ्लावरिङ ग्लुम। अनि यो फ्लावरिङ ग्लुमबाट यस्तो कोप्ने कुराहरू आउँछ, त्यसलाई मैले के भनेर पढाएको थिएँ? एडब्लुएन अन भनेर अलरेडी पढाइसकेँ है। सब अहिले चाहिँ यत्रो धेरै टाउको नदुखाउ, जस्ट के याद गर भन्दाखेरि सरले भन्नुभएको, सर भनेको म है, कुनै पनि ग्रासेसको इन्फ्लोरेसेन्स सोध्यो भने के लाउने क्वेसनमा? स्पाइकलेट लाउने। तर अब यो स्पाइकलेटमा पनि तिमीले हेर त यो जुन मेन फ्लावर छ नि यो फ्लावर चाहिँ तिम्रो के हुन्छ त? यो गाउँमा सेसाइल हुन्छ। यो जुन छ नि यो के यो हेर, यो हेर त निलो जुन बनाएको छु नि यसमा यता आयो भने पेडिसेल भएको हुन्थ्यो होइन, पेडङ्कल भएको नभएको छ भने त्यो चाहिँ सेसाइल हुन्थ्यो। भनेपछि यो गाउँमा चाहिँ के हुन्छ त? यो मेन फ्लावरहरूमा के हुन्छ? सेसाइल हुन्छ क्या, के हुन्छ त? सेसाइल। अनि यो सेसाइल छ भने त तिमीलाई मैले के भने पढाएको थिएँ? स्पाइक भनेर पढाएको थियो। त्यही भएर गाउँको केसमा चाहिँ इन्फ्लोरेसेन्स के हुन्छ? स्पाइक अफ स्पाइकलेट भनेको गाउँमा हुन्छ कि भनेको मतलब के बुझ्यो नि होइन। यो स्पाइकलेट त कमन भइहाल्यो, यो हुन्छ भित्र, तर यो जुन मेन छ नि यो मेन फ्लावरहरू पनि सेसाइल भएको कारणले गर्दाखेरि यसलाई स्पाइक अफ स्पाइकलेट भनेको यो भयो। अब राइसको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि राइसमा यो मेन फ्लावरमा चाहिँ यहाँ के हुन्छ? पेडिसेल हुन्छ कि, तर पेडिसेल छ भने त्यो के भयो त? रेसिम भयो होइन, यो चाहिँ के भयो त? रेसिम भयो। अब रेसिममा पनि धेरैवटा पेडङ्कल छ भने त्यसलाई चाहिँ मैले के भन्थेँ? प्यानिकल भनेर पढाएको थिएँ। प्यानिकल, अब प्यानिकल अफ के हो त बाबु? यो त स्पाइकलेट त हुनै पर्यो यसमा पनि, त्यो प्यानिकल अफ स्पाइकलेट भनेको के त? राइसको इन्फ्लोरेसेन्स छ है। भनेपछि प्यानिकल भनेको फ्लावरहरू के भएको? पेडिसिलेट भएको प्यानिकल लेखेको, गाउँमा चाहिँ सेसाइल भएको भएर मेन फ्लावर के मेन चाहिँ सेसाइल भएको भएर स्पाइकलेट लेखेको, तर त्यो भित्रको जुन इन्फ्लोरेसेन्स हुन्छ दुइटामा कमन हुन्छ के त? स्पाइकलेट, यहाँ पनि के हुन्छ? स्पाइकलेट हुन्छ है। सब बुझिन्छ होला, बुझेन भने चाहिँ बुझ्न पनि जरुरत छैन, जस्ट के याद गर्ने भन्दाखेरि मोनोकट अथवा ग्रासेसको इन्फ्लोरेसेन्स के हो भनेर सोध्छ, एन्सर is के लाउने? स्पाइकलेट लाउने हो। र तिमीहरूलाई चाहिँ राइस भनेर सोधा छैन अथवा विट भनेर सोधिसकेको छ अलरेडी। राइस र विटको छुट्याउनु छ भने राइसमा चाहिँ प्यानिकल अफ स्पाइकलेट र यो गाउँमा चाहिँ के हो त? स्पाइक अफ के हो त? स्पाइकलेट। अनि मैले के भनेको थिएँ तिमीहरूलाई, गैरी खेतमा धान झुल्यो किनकि धानको फ्लावर is के भएको? पेडिसिलेट, त्यही भएर यो चाहिँ प्यानिकल भनेर सम्झिने। गैरी खेतमा गहुँ नझुलेको किनकि गहुँको फ्लावर is के त? सेसाइल, त्यही भएर यो स्पाइक अफ स्पाइकलेट भन्ने सम्झिने। ओके, भन त यहाँ केही बुझ्यो कि बुझेन?
बुझ्यो।
बुझ्यो।
ओके बुझ्यो है। अब रहेको कुरा के त? फ्लावर। अब फ्लावरमा चाहिँ हामीले के भनिन्छ भन्दाखेरि अब यो मोनोकट फ्यामिली हो, तर मोनोकट फ्यामिलीमा यसमा चाहिँ ग्लुम्स हुन्छ, ग्लुम्स भनेको त ब्राक्ट हो। त्यही भएर मैले चाहिँ के लेख्छु? बिआर डट लेख्छु केमा त? यो के अरे यो ग्रासेसमा। त्यहाँ चाहिँ फ्लावर is के लेख्छौँ हामी? एक्टिनोमर्फिक जाइगो, यस जाइगो नोटिस गरेर। अब मैले के भन्थेँ र धान के अरे दाल भातमा चाहिँ जाइगो भन्थेँ। सो एउटा यो लेखेँ। फ्लावर is unisexual कि बाइसेक्सुअल, अलवेज रिमेम्बर हामीले पढ्ने कुकुरबिटेसी बाहेक बाँकी रहेको के त बाइसेक्सुअल। सो यति घोक्नु परेन है। त्यहाँपछि यो हाम्रो के त पेरियन्थ। अब पेरियन्थ is represented by के बाबु? पी। पेरियन्थ is केले गर्छ? पीले। र यो पेरियन्थमा हाम्रो के हुन्छ? दुईटा नम्बर हुन्छ जेनरली, र यो दुईटा चाहिँ फ्युज भएको हुन्छ र यसलाई चाहिँ मोडिफाई भएर केमा कन्भर्ट भएको हुन्छ? लोडिक्युल। र यो लोडिक्युललाई चाहिँ ब्राउन राइस भनेर पढाएको थिएँ। It is very very important character है यो लोडिक्युल। त्यहाँपछि अब हाम्रो के भयो त एन्ड्रोसियम। र एन्ड्रोसियममा चाहिँ हाम्रो नम्बर कतिवटा हुन्छ? तिनवटा। अनि यो तिनवटा एन्ड्रोसियम छ भने चाहिँ नम्बर अफ स्टामिन is तिनवटा भयो। अनि यो गाइनोसियम चाहिँ कतिवटा हुन्छ? अब एउटा हुन्छ है। अनि एउटा भएपछि ओभरी के भयो? सुपेरियर भयो। सब 1 र 3 छ भने मोनोकट फ्यामिली भनेको थिएँ, 3 मात्रै भएपछि लिलिएसी, 1 र 3 छ भने बाँकी रहेको के त ग्रामिनी। लोडिक्युल छ भने चाहिँ फ्यामिली के त ग्रामिनी भनेर याद गर है। So this is floral formula of के त फ्यामिली ग्रामिनी। र तिमीहरूको प्लस 2 को बुकमा चाहिँ अहिले ग्रामिनी फ्यामिली नै हटाइदिएको छ। सो यसको मतलब चाहिँ ग्रामिनी फ्यामिली त हटाइदिएको छ भनेपछि अब फ्लोरल फर्मुलाहरू चाहिँ नसोध्ला, त्यही पनि पहिला पहिलाको क्वेसनहरू सोधिरहेको छ। नेपालमा इन्ट्रान्सको भर चाहिँ हुँदैन, त्यही भएर हामी अलिकति अलिअलि पास्ट क्वेसन पनि इन्क्लुड गरेर पढ्नुपर्छ होइन। अब थाहै हुँदैन कि त्यो इन्ट्रान्सको मान्छेहरू चेन्ज भइरहेको छन्, तिनीहरूको सोचाइ चेन्ज हुन्छ। एउटा मान्छे गएर यत्तिकै हावामा चाहिँ हुन्छ नि इन्ट्रान्स यस्तो गरिदिनुपर्छ भन्ने टाइपको कन्सेप्ट आउँछ, अनि त्यही अनुसार तिनीहरूले के गर्छन्, फलो गर्छन् होइन। अब अहिले केस चलिरहेछ के भन्दाखेरि प्लस 2 फेल भएको स्टुडेन्टले पढ्न एक्जाम दिन पाउने कि नपाउने भनेर अहिले के भइरहेछ त्यहाँ चाहिँ तिम्रो चाहिँ केस छ अहिले होइन। अब यसले गर्दा एक्जाम के हुन्छ I don't know, एक हप्ता सर्न पनि सक्छ, अबको एक्जाम भरै हुँदैन के। अब तिम्रो चाहिँ 2 वर्ष 3 वर्ष अगाडिको स्टुडेन्टहरू छन्, तिनीहरू एमबिबिएस पढ्न खोजिरहेको छन्। अब त्यतिखेर एनजिए आएकोहरू त अब त्यतिखेर भन्नुपर्छ नि त। अब अहिले आएर 2 वर्ष 3 वर्ष इन्ट्रान्स पढेर फेरि कुनै कुनै स्टुडेन्ट बाबु 5 वर्ष पढेर फेरि अहिले इन्ट्रान्स दिन लागिरहेको हुन्छ। 5 वर्ष 6 वर्ष अगाडि त तिम्रो के हुन्छ, 11को बोर्ड एक्जाम हुन्थ्यो, 12को बोर्ड एक्जाम हुन्थ्यो, त्यतिखेर त 11 फेल हुनु भनेको कमन कुरा थियो। त्यही भएर यो चाहिँ अलिकति हावा कुरा भयो है, त्यही भएर भर चाहिँ हुँदैन नि फेरि एक्जामको चाहिँ। ल त्यहाँपछि अब हाम्रो के भयो भन्दाखेरि फ्लोरल फर्मुला पनि तिमीहरूले जान्यो। अब नानी बाबुहरूले फ्रुटको कुरा गर्दाखेरि के भन्थ्यो, मैले क्यारियोप्सिस भनेर अलरेडी यति धेरैचोटि पढाइसकेको थियो। Caryopsis is fruit of family Gramineae. So यसमा चाहिँ यो हरेक दानाहरू के हो, फ्रुट हो भन्ने पढाएको थियो होइन। अनि यो फ्रुट थियो, अनि यो फ्रुटमा चाहिँ भित्र के हुन्छ, सिड हुन्छ, बाहिर चाहिँ के हुन्छ नानी, पेरिकार्प। दुइटै सिड र पेरिकार्पहरू फ्युज भएको छ भने यो फ्रुटको नाम चाहिँ के हो त, क्यारियोप्सिस भनेको यो भयो है। ओके, अब फ्रुट भयो। अनि त्यसपछि मलाई भन त प्लासेन्टेसन के लाउने रे? अब बाबु नानी प्लासेन्टेसन के लाउने?
Exile, exile.
त्यही बोल्दै बोल्दैन अब, अनि मलाई लाग्यो कि स्क्रिन गयो होला भनेर है।
Exile sir.
के अरे बाबु प्लासेन्टेसन भनेको के हो त, बिएजी बाघ भनेर पढ्ने है। अनि बीबाट चाहिँ के हुन्छ त, बेसल प्लासेन्टेसन भनेर पढाएको थिएँ मैले है। अनि एबाट चाहिँ के हुन्छ, एस्ट्रोएसिस, जीबाट चाहिँ के भन्छ, ग्रामिनी भनेर पढाएको थियो। सब ओके, सब तिमीहरूको बुकमा चाहिँ ग्रामिनी फ्यामिली दिएको छैन, छुटेछ कि टाइप गर्दाखेरि। सो नोट नै प्रिफर गर भनेको छु मैले, जहाँ जहाँ नै नोट दिन्छु मैले, नोट नै पढ, पुरै होल बोटनीको नोट पाउँछ तिमीहरूले है। अब यो के अरे जुन टपिक्स पढाउँछु त्योभन्दा अगाडि नै नोटहरू पढाइदिन्छु म तिमीहरूलाई। सबै यो फ्यामिली ग्रामिनी भनेको फ्यामिली अफ के हो, ग्रेन अथवा सेरल्स पनि भन्छ। अनि मिनिङ अफ सेरल्स भनेको के हो, it's carbohydrate हो के। तर तिमीहरूले बच्चामा चाहिँ हर्लिक्स खाँदाखेरि त्यहाँ चाहिँ प्योर सेरल्स भनेर लेख्दै हुन्छ हर्लिक्सको बट्टामा, त्यसको मतलब चाहिँ त्यो हर्लिक्स चाहिँ प्योर ग्रेनबाट आएको हो, मिक्स गरेको छैन भनेर लेख्न खोजेको क्या। अब अर्को इम्पोर्टेन्ट क्यारेक्टर स्टेम, र यो स्टेममा इम्पोर्टेन्ट क्यारेक्टर भनेको यसमा चाहिँ के हुन्छ त, नोड र इन्टरनोडहरू एकदम डिस्टिङली देख्छ, त्यसलाई हामी के भन्छ, कम स्टेम, यो पढ। अर्को इम्पोर्टेन्ट क्यारेक्टर is leaf, लिफमा चाहिँ कस्तो हुनुपर्छ, सिथिङ लिफ बेस भन्ने पढाएको। त्यहाँपछि अब हाम्रो रहेको कुरा इन्फ्लोरेसेन्स। अब यो इन्फ्लोरेसेन्स भनेको स्पाइकलेट हो कि, spikelet is not flower. Spikelet भनेको त युनिट इन्फ्लोरेसेन्स हो होइन, जसमा चाहिँ हाम्रो के हुन्छ, स्पाइक अथवा प्यानिकल हुन्छ। यो स्पाइक केमा हुन्छ, अब स्पाइक अफ स्पाइकलेट भन्यो भने के चाहिँ केमा हुन्छ त, विटमा हुन्छ। विटमा चाहिँ फ्लावरहरू सेसाइल भएको अथवा प्यानिकल छ भने एक्जाम्पल केमा भयो त, राइसमा भयो है। अनि हाम्रो बेस्ट गीत थियो गैरी खेतमा धान झुलेको, किनकि फ्लावरहरू के भएको प्यानिकलवाला भनेर सम्झिँदा हुन्छ। इज स्पाइकलेटमा चाहिँ यो लेखेको छ अलरेडी होइन। अनि यसलाई चाहिँ केले कभर गरेको हुन्छ, ब्लुम्स भनेर लेखेको छ। अनि यो पछि अब रहेको कुरा फ्लोरल फर्मुला। अब फ्लोरल फर्मुलामा चाहिँ सबै कुरा यहीँबाट याद हुन्छ है, ब्र्याक्ट भएको। अनि यो बिआरएल भनेको ब्राक्टियोल भनेको है, ब्र्याक्ट हुन्छ, ब्र्याक्टभित्र चाहिँ अझै सानो सानो ब्र्याक्ट हुन्छ, त्यसलाई ब्राक्टियोल भन्छ होइन। अनि यो चाहिँ जाइगोमर्फिक, अनि यो पेरियन्थ लोडिक्युल हुन्छ, एन्ड्रोसियम 3, गाइनोसियम, यो अलरेडी हामीले पढिसकेका छ है। अब रहेको कुरा चाहिँ इम्पोर्टेन्ट मेम्बर। अब क्लासमा तिमीहरूले याद गरेर सबै ग्रेन के नानी बाबु केही गर्नु पर्दैन भने। अब यो ग्रेन्स अन्न अथवा तिम्रो चाहिँ ग्रासेस भनेको अब कतिपय प्लान्टमा हामीले के गर्छ, ग्रेन नभएर ग्रास प्लान्ट युज गर्छ, त्यो दुइटै किसिमको प्लान्टहरू केमा पर्छ, फ्यामिली ग्रामिनी भन्ने सम्झिने। अनि यो चाहिँ ट्रिटिकम भुल्गेरी अथवा ट्रिटिकम एस्टिभियम भन्छ, त्यो चाहिँ के हो त के भन्दाखेरि फ्यामिली केमा पर्छ, लिलियस के अरे ग्रामिनी भन्ने याद गरेर गाउँ भयो क्या। अब त्यसै गरी सोधेको भनेको यो मात्रै हो, जहिले प्लान्टमा के अरे राइस बिलोङ्स टु कुन फ्यामिली भन्ने क्वेसन भन्छ, ओराइजा बिलोङ्स टु फ्यामिली के हो त लिलिएसी। अनि यो फ्लावरहरू तल झुकेको छ भने फ्लावरहरू के भएको, पेडिसेल भएको, त्यही भएर यो प्यानिकल अफ के हो त स्पाइकलेट भन्ने सम्झिनु पर्यो है। त्यहाँपछि जिया मेज त कसले पढ्छ र यो त है, यहाँ कालिदासलाई थाहा हुन्छ जिया मेज भनेको के हो त मकै, फ्यामिली ग्रामिनी। त्यहाँपछि हर्डियम भुल्गेरी भनेको जौ, कुन फ्यामिलीमा पर्छ ग्रामिनी, चारवटा भयो। एभिना सेटेभा भनेको ओट्स होइन, जै भन्छ क्या नेपालीमा I guess, यसलाई चाहिँ ओट्स भन्छ, यो पनि फ्यामिली केमा पर्छ ग्रामिनी। त्यहाँपछि तिमीहरूको इलोसिन कोराकाना भनेको फिङ्गर मिलेट भन्छ, फिङ्गर भनेको यो औँला जस्तो छ नि त, नेपालीमा चाहिँ कोदो भन्छ क्या। अनि यो कोदो चाहिँ कुन फ्यामिलीमा पर्छ लिलिएसी, यो भइहाल्यो होइन। कोराकाना भन्छ त्यहीँबाट थाहा हुन्छ कोराकाना अरे कि होइन, त्यो औँला जस्तो छैन यो त औँला जस्तो छैन है। अनि औँला जस्तो भएपछि कोतार्ने कि कोर्ने, कोतारिदिने, कोराकाना, इलोसिन कोराकाना भनेको कोदो भइहाल्यो। Then after नानी बाबु भने स्याक्रम भनेको सुगरको नाम हो, तिमीहरूलाई थाहा छ मोनोसेकाराइड डाइसेकाराइड भन्ने सुनेको थियो बाबु कि थिएन?
Yes, sir.
Okay, भनेपछि नामबाटै क्लियरली थाहा हुन्छ, यो सोधेको क्वेसन मात्रै हाँस्नु है, यहीँबाट थाहा हुन्छ स्याकरम मिन्स के हो, सुगर हो होइन।
Sir.
र अफिसिनेरम भनेको स्पेसिस हो, it belongs to family के हो त ग्रामिनी, सुगर can भयो। सबभन्दा धेरै फोटोसिन्थेसिस गर्ने प्लान्ट के हो भनेर सोध्छ, एन्सर is के त सुगर can, कि इफिसियन्सी क्या, तिम्रो क्वान्टम यिल्ड कति धेरै हुन्छ यसमा, पछि फोटोसिन्थेसिसमा पढाइदिन्छु म है। त्यसपछि तिमीहरूको चाहिँ Bambusa species belongs to family के हो त ग्रामिनी। अब यो ब्याम्बुसा भनेपछि को होला कि, त्यस्तो ब्याम्बुसा भनेको बाँस भनेर थाहा नपाएको होइन। अब यो स्पेसिस भनेको अब धेरैवटा स्पेसिसहरू हुन्छ, हामीले के गर्छौँ कहिले पनि स्पेसिस मात्रै बोटानिकल नेम भन्दैन, त्यही भएर यसमा टाउको देखाउनु परेन। साइनोडन डाक्टेलन भनेको के हो त कुकुर, कहाँ कुकुर हुन्छ, कुकुर होइन, साइनोडन डाक्टेलन भनेको दुबो बोटानिकल, यस दुबो है।
घाँस। दुबो।
फेरि यिनीहरूले कुकुर गर्लान् बाबु, त्यही भएर भने अब यो त साह्रै सजिलो भयो। ग्रामिनी फ्यामिलीमा फ्लोरल फर्मलाई याद गर्नुपर्ने रहेछ, अनि इन्फ्लोरेसेन्स इम्पोर्टेन्स त्यो याद गर्नुपर्ने रहेछ। अनि बाँकी रहेको चाहिँ हामीले के रहेछ त भन्दाखेरि सबै ग्रेन र grasses belongs to family Gramineae. अब छैन, अब त्यो त टाइम अनुसार हुन्छ क्या, मान्छे अन्तिम विकल्पमा चाहिँ के पढेर जाऊ भन्दा दुईवटा तिनवटा प्लान्ट पढाऊ भन्थेँ मैले, एउटा चाहिँ ओराइजा सेटेभा धान, अनि साइनोडन डाक्टरलन दुबो, अनि हाम्रो चाहिँ स्याक्रम अफिसिनेरम सुगर can, यो तिनवटा पढ्यो भने पुग्छ भन्थेँ मैले। अब तिमीहरूसँग त टाइम छ, टाइम भएको मान्छे त अब चाहिँ यतिवटा प्लान्टहरू के गर्दै पढ्दैन है। सो फाइनली चारवटा फ्यामिली सक्यो र अब हामीले के गर्छौँ, एउटा फ्यामिली पढ्छौँ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट फ्यामिली के हो त भन्दाखेरि प्याप्लिनियस है त। कहाँ गयो प्याप्लिनियस? ओके, सब फ्यामिली प्याप्लिनियस चाहिँ हाम्रो लागि के छ त इम्पोर्टेन्ट फ्यामिली है। अनि यो प्याप्लिनियस चाहिँ अलिकति थोरै म पढाइन्छु, यो ठुलो छ कि धेरै छ यसको कन्टेन्टहरू है। अब सबभन्दा पहिला चाहिँ फ्यामिली प्याप्लिनियसीको न्यू नेम is के हो त फ्याबिएसी हो। लेगुमिनेसीको अर्को नाम इज के त फ्याबिएसी। किन भन्दाखेरि फावा भनेको बकुल्लाको नाम हो कि, यो जुन फावा बिन्स भन्छ, यो फावा बिन्स भनेको नेपालीमा चाहिँ हामी के हो त बकुल्ला भन्छ है, यो बकुल्ला भन्छ क्या। अनि यो फावा भनेको बकुल्ला इज के हो त नेसनल फुड अफ के त इजिप्ट हो होइन। अनि म त एमबिबिएस कहाँ पढायो, इजिप्टमा पढायो, अनि त्यही भएर त्यहाँबाट चाहिँ नाम आएको रहेछ के त फ्याबिएसी भनेर, कति रमाइलो होइन। अब हेर त बाबु, अब तिनीहरूलाई त कति सजिलो। अब मैले त यहाँ कस्तो हुन्थ्यो, एक घन्टा चाहिँ यो पढाउँथ्यो फिजिकल क्लासमा, अनि ढोकामा निस्किने बेलामा स्टुडेन्ट यस्ता हुन्थ्यो कि सर लेगुमिनेसी पढाउनु भएको छ, फ्याबिएसी पढ्नु पर्दैन हो गर्थ्यो बाबु, बन्दुक भएको भए निकालेर म त्यहाँ हानिदिइसक्थेँ कसम हेर। एक घन्टा लगाएर लेगुमिनेसी पढाए अनि बाहिर आएर फ्याबिएसी पढ्नु पर्दैन भनेर सोध्ने त होइन। त्यही भएर फ्याबिएसी इज के हो त सेम नेम अफ के त लेगुमिनेसी, यो याद गर। अनि हामीले नेपालमा भएको भए कति सजिलो हुन्छ है, मटर कोसा खान्थ्यो नामै मटर कोसेसी भनेर राख्थ्यो होला, सिमी खान्थ्यो सिमिएसी भनेर नाम राख्थ्यो, कति सजिलो हुन्थ्यो पढ्न। त्यो आफ्नो भाषा नभएको भएर हामीले पढाइ के भएको गाह्रो भएको कारण त्यो हो है। ल्याङ्ग्वेज आफ्नो होइन नि त, अरूको ल्याङ्ग्वेज पढाइ हुन्छ नि, त्यही भएर गाह्रो हुन्छ होइन। ओके, सबै यो बुझ्यो। जब नानी बाबुहरूले यो प्लान्टमा हामीलाई सबसे इम्पोर्टेन्ट भनेको के हो त यो पल्सेस भनेको त के हो त प्रोटिनको सोर्स हो क्या। अनि यो प्रोटिन बिना चाहिँ तिमीहरूको जिन्दगी चल्दै चल्दैन है। तिनवटा कुरा चाहिँ हाम्रो म्याक्रोन्युट्रिएन्टमा काउन्ट हुन्छ, एउटा चाहिँ के प्रोटिन, अर्को चाहिँ के भयो कार्बोहाइड्रेट, र अर्को के त फ्याट।
यो तिनवटा भनेको डाइटमा हुनैपर्छ। यो तिनवटालाई ब्यालेन्स गरेर खायो भने चाहिँ द्याट्स के हो त, ब्यालेन्स डाइट भनेको त्यो भयो है। अनि यो चाहिँ म्याक्रोन्युट्रिएन्ट भन्छ, धेरै खानुपर्छ। अनि अर्को चाहिँ माइक्रोन्युट्रिएन्ट भन्छ, मिनरलहरू, भाइटामिन्सहरू, यिनीहरू चाहिँ थोरै खानु, धेरै चाहिँदैन। अनि त्यही भएर यो त अब तिनीहरू अब यो पल्सेसको सोर्सेस के हो, अब माछा मासु भनेको त सेकेन्ड्री कुरा हो के, तर मान्छेहरू चाहिँ रिलाइ गर्ने केमा हो त, पल्सेसमा आएर। अनि पल्सेस प्रोटिन त चाहियो, त्यही भएर it is known as family of के पल्सेस र प्रोटिन। सो एकदम इम्पोर्टेन्ट भयो। अनि यसमा चाहिँ सबै गेडागुडीहरू के पर्छ, फ्यामिली प्यापिलिनेसी भयो होइन। अब नानी बाबुहरूले के याद गर्छ भन्दाखेरि अब यो फ्यामिलीलाई चाहिँ हामीले तिनवटा क्याटेगोरीमा चाहिँ डिभाइड गरेको छ र यो तिनवटा क्याटेगोरीमा तिनवटा फ्यामिलीमा डिभाइड गरेको छ भने अब तिनवटा फ्यामिली छ कि यसको चाहिँ तिनवटा के रहेछ, सब फ्यामिली रहेछ हेर, के रहेछ सब फ्यामिली, म एकछिनमा देखाउँछु। अब यो तिनवटा सब फ्यामिलीमा पनि +2 पढेको नानी बाबुहरूलाई चाहिने र देखेको एकदम इम्पोर्टेन्ट प्लान्ट फ्यामिली के त प्यापिलिनेसी हो। के भयो त प्यापिलिनेसी। अब यो पछि तिम्रो चाहिँ यो के हो त, तिम्रो चाहिँ मिमोसेसी भन्ने हुन्छ एउटा है। अनि त्यहाँपछि अर्को चाहिँ के हुन्छ त सिजलपिनेसी। अब नानी बाबुहरू सब फ्यामिली भनेको मतलब धेरै क्यारेक्टर यिनीहरूमा के हुन्छ सेम हुन्छ, धेरै क्यारेक्टर सेम हुन्छ भने तिमीले फ्यामिली छुट्याउनलाई चाहिँ तिमीलाई गाह्रो हुन्छ क्या। धेरै क्यारेक्टर त अभियसली सेम हुन्छ नि, त्यो सेम क्यारेक्टर भनेको यहाँ लेखिदिएको छ। यो भनेको गाइनोसियम मोनोकार्पलरी। त्यही भएर अब यो तिनवटामा के हुन्छ gynoecium gynoecium gynoecium, mono means कति नानु 1 1 1, अनि यो ovary superior superior superior. Okay, तिनवटामा same character भनेको यो रहेछ। मोनोकार्पलरी भन्ने बित्तिकै तिमीहरूको ध्यान केमा जान्छ कि प्याप्लिनेसीमा के अरे लेगुमिनेसीको फ्यामिलीमा कि भने हामीले अघि पढेको ग्रामिनीमा जान्छ है। त्यहाँपछि प्लासेन्टेसन यो सबैमा सेम छ। कुन प्लासेन्टेसन? मार्जिनल। र हामीले के याद गरेको थियौँ, माबाट मार्जिनल, लेबाट लेगुमिनेसी, त्यो पनि घोक्नु परेन। र यो सबैमा फ्रुटको नाम के हुन्छ अब सेम हुन्छ, लेग्युम हुन्छ। र लेग्युम मोडिफाई हुन्छ भने यो जुन ग्राउन्ड नट छ नि, ग्राउन्ड नटमा हामीले के लेखाएको थियौँ, लोमेन्टम लेखाएको थियौँ। के याद छ बाबु कि छैन?
छ सर।
भनेपछि यो तिनवटा क्यारेक्टर त पहिला पढ, तिनवटा भनेको मार्जिनल प्लासेन्टेसन माले पढिसकेको हो। कार्पेलमा 1 हुन्छ, त्यो फ्लोरल फर्ममा 1 1 1, त्यो सबैमा केही गाह्रो भएन। अनि यो फ्रुट सोध्यो भने लेग्युम लाउने हो, तर केही केसहरू हुन्छ जहाँ लोमेन्टम भनेको मोडिफाइड लेग्युमलाई लोमेन्टम भन्छ। अनि एक्जाममा सोध्ने ग्राउन्ड नट फ्रुट के लोमेन्टम भनेको यो भयो। अब यसमा चाहिँ यो सबै क्यारेक्टरहरू सेम हुन्छ भने अब यसलाई छुट्याउने कसरी भन्दाखेरि तिम्रो छुट्याउनको लागि एकदमै इम्पोर्टेन्ट क्यारेक्टर भनेको तिमीहरूले के हेर्छ, एस्टिभेसन हेर्छ। अनि याद गर, मैले family Leguminosae is divided into 3 sub family on the basis of के त एस्टिभेसन भनेर पढाएको थिएँ। पछि यो तिनवटा फ्यामिलीमा एस्टिभेसन के हुन्छ फरक हुन्छ, त्यो याद गर्ने। त्यसपछि नम्बर अफ स्टामिन पनि तिनवटामा चाहिँ के हुन्छ त फरक हुन्छ, यो पनि सोधिसकेको क्वेसन हो है। 1997 रे बाबु, 1997मा त तिमीहरू जन्मिने प्लानमा पनि थिएन भन्छ, त्यतिखेर सोधा हो। त्यही पनि यो दुइटा चाहिँ के हुन्छ फरक हुन्छ। भनेपछि हरेक फ्यामिलीमा चाहिँ तिमीहरूको काम भनेको यो र यो के गर्ने नोटिस गर्ने है। एस्टिमेसन तिनवटामा फरक हुन्छ, प्लस नम्बर अफ स्टामिन फरक हुन्छ। अनि नानी बाबुहरूको +2को किताबले चाहिँ के भन्छ त फ्यामिली प्यापिलिनेसी चाहिँ पढ डिटेलमा भन्छ। अनि यो बाँकी रहेको दुईवटा फ्यामिली चाहिँ थोरै इन्ट्रोडक्सन मात्रै छ बुकमा है, +2को बुकमा। र हामीले चाहिँ के गर्थ्यौँ सबै पढायो है त। म पढाइदिन्छु पढाउँछु, तर जस्ट तिमीहरूले लाइन टु लाइन पढ्ने भनेको यो फ्यामिली हो क्या। ओके, र अब तिनवटा फ्यामिली छ। अब तिनवटा फ्यामिलीमा चाहिँ हामीले पढ्नुपर्ने फ्यामिली के रहेछ त प्यापिलिनेसी। अब यो प्यापिलिनेसी पढ्दाखेरि सबभन्दा पहिला चाहिँ फ्यामिली अफ पल्सेस भनेर याद गर्छौँ। अब यो रुटबाट सुरु गरौँ। अनि यो नानी बाबुहरूले रुटबाट चाहिँ क्वेसन आउँछ, यहाँ स्योर क्वेसन आउँछ। रुटमा चाहिँ एउटा टिपिकल क्यारेक्टर हुन्छ, यो रुटमा यो सानसानो गिर्खाहरू भेट्छ, अनि यो गिर्खालाई चाहिँ के भन्छ नोडुल भन्छ। सो एक्जाममा नोडुलेटेड रुटहरू केमा हुन्छ त फ्यामिली प्यापिलिनेसीमा हुन्छ भन्ने सम्झिने है। अनि यो नोडुलेटेड रुटमा चाहिँ के हुन्छ अरे बाबु ब्याक्टेरिया हुन्छ। हामीले पढेको ब्याक्टेरियाको नाम चाहिँ के थियो त
राइजोबियम।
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 यस राइजोबियम थियो है। जस तिमीहरूलाई पढाउनु चाहिँ एकदमै रमाइलो लाग्छ मलाई होइन, किन भन्दाखेरि जस्ट एन्सर जानिरहेको हुन्छ नि त, फ्याट्टा फ्याट्टा भनिरहेको हुन्छ, यस्तो भयो भने रमाइलो हुन्छ। फिजिकल क्लास पढायो भने चाहिँ एकदम मजा आउँछ कि तिमीहरूलाई। ओके, जस पढाएको कुरा चाहिँ अलि याद छ नि त सबै। राइजोबियम र यिनीहरूको रिलेसन is symbiosis हुन्छ, दुइटालाई फाइदा हुन्छ। अनि यो राइजोबियमले नाइट्रोजन फिक्सेसन गर्छ, नाइट्रोजन धेरै पाएपछि यो सोइलको फर्टिलिटीहरू बढ्छ, अनि सोइल के अरे यो प्लान्ट is के त प्रोटिनेसियस हुन्छ भन्ने मैले पढाएको थिएँ है। जस्ट रिभिजन गरेको, अहिले चाहिँ यो टर्म मात्रै याद गरेँ। त्यहाँपछि अब स्टेममा जाउँ। र अब यो सेकेन्ड नम्बर स्टेममा जाँदाखेरि स्टेम हेरेर यो प्लान्ट छुट्याउन सक्दै सक्दैन। तर स्टेममा चाहिँ there is के भयो नो क्वेसन फ्रम the के हो त स्टेम है। क्वेसन बन्नुपर्छ कि इन्ट्रान्समा, अब स्टेममा केही क्वेसनै बन्दैन। अब यो पछि तिमीहरू केमा जान्छ लिफमा। र अब हाम्रो नानी बाबुहरूले मैले पढाएको यो लिफमा चाहिँ यो स्टिप्युल हेर त, यो लिफी लिफ जस्तो स्टिपिल छ भने त्यसलाई चाहिँ लिफ स्टिपिल भन्छ। र यसको काम भनेको के त फोटोसिन्थेसिस छ। यहाँनिर मैले जुन एरोहरू लगाइरहेको छु नि रेड कलरले, यो एरो जुन लगाएको छ यो भनेको खास स्टिप्युल हो र यो स्टिप्युल पनि लिफ जस्तो हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छ लिफ स्टिप्युल भन्छ। This is the most important question from के भन्छ मर्फोलोजी। हेर अब यो पछि तिमीहरूलाई मैले के भने अगाडिको लिफलेटहरू मोडिफाई भएर के भन्छ टेन्ड्रिल्स भन्छ। सो नेक्स्ट क्वेसन भनेको लिफबाट टेन्ड्रिल आउने प्लान्टको इक्जाम्पल पनि के हो त पाइसम सेरेबम भनेको फ्यामिली प्यापिलिनेसी हो है। सो रुट पढ्नुपर्छ, यी लिफमा दुईवटा पोइन्ट पढ्नुपर्ने रहेछ, एउटा लिफ स्टिप्युल र अर्को के हो त टेन्ड्रिलहरू लिफबाट आउँछ। अब यो पछि भेजिटेटिभ क्यारेक्टर सकियो र अब हामीले पढ्ने फ्लोरल क्यारेक्टर हो। अब यो फ्लोरल क्यारेक्टरको कुरा गर्दाखेरि हामीले अलरेडी पढिसकेको छ। यो फ्लावर अहिले एकछिनमा हेरौँला होइन।
सर
यो फ्लावर भन त बाबु,
सर नोटको लागि वाट्सएप ग्रुपमा जोइन कसरी हुने हो?
म त्यो आज लिङ्क पठाइदिनु भनेको छु मैले, तिमीले हिजो पठाएको त मैले एकैछिनमा गरेँ, बाँकी रहेको त म्यासेज हेर्ने बिर्सेछु क्या हिजो र आज चाहिँ अलिक बिजी भएँ म। अहिले मै गरिदिउँला, अहिले म गरिदिन्छु नि, त्यो दादाकोले चाहिँ लिङ्क पठाइदिनुहुन्छ अहिले एकछिनमा है, म क्लास सक्नुभन्दा लिङ्क पठाइदिनु भन्छु। ओके, त्यहाँपछि अनि नानी बाबुले यो फ्लावर हेर अनि सुन न, यो जुन फ्लोरल क्यारेक्टर छ यो floral character was so much important है। अनि यो फ्लोरल क्यारेक्टरमा मैले के भनेको थिएँ, तिमीहरूको यहाँनिर ब्राक्ट हुन्छ, बिआर डट भनेको ब्राक्ट भएको फ्लावर is zygomorphic. Notice गरेर दाल भातमा जाइगोमर्फिक भनेपछि ग्रामिनी र यसमा मात्र यो पर्सेन्टेज साइन हुन्छ, बाँकी रहेको सबै एक्टिनोमर्फिक। अनि हाम्रो के थियो त बाइसेक्सुअल हुन्छ, किन भन्दाखेरि कुकुरबिटेसी युनिसेक्सुअल कुकुर भने सम्झिने, बाँकी रहेको बाइसेक्सुअल। अब यसमा चाहिँ क्यालेक्समा 5 हुन्छ, घोक्दै घोक्दैन, नानी बाबुहरूलाई थाहा छ डाइकट फ्यामिलीमा चाहिँ के हुन्छ जहिले पनि 5को जेनरली के हुन्छ 5 नै हुन्छ कि डाइकटमा। अब यो कोरोलामा चाहिँ 5 हुन्छ, तर यो कोरोलामा हाम्रो के हुन्छ 1 + 2 + 2 भनेर लेखेको। सब यसको मतलब चाहिँ के थियो त एउटा ठुलो भेक्जिलम थियो, त्यहाँपछि भेक्जिलमभित्र चाहिँ विङ्स र एली भनेर यस्तो थियो, त्यहाँ चाहिँ किलर करिना भनेको यो थियो, यो एस्टिमेसन नाम के त भेक्जिलर एस्टिमेसन थियो। यो अरू कुनै पनि फ्यामिलीमा मिल्दैन, त्यो एउटा एक्जाममा चाहिँ क्वेसन आउने भनेको यहाँबाट। अब यो पछि हाम्रो के भयो त एन्ड्रोसियम, र अब यो एन्ड्रोसियममा हाम्रो के हुन्छ 9वटा स्टामिन चाहिँ एकतिर फ्युज भएको हो, प्लस एउटा चाहिँ के भएको फ्री भएको, तर यसलाई चाहिँ के भन्छ डाइडल्फस भनेको यो भयो। डाइएडल्फस भनेको डाइ मिन्स दुईटा, एडल्फस भनेको के हो त bundle of filament, so diadelphous condition भनेको यो भयो है। अनि गाइनोसियम त नानी बाबुहरू घोक्दैन, गाइनोसियम is common 1, अनि यो यस्तो हुन्छ भने चाहिँ this is floral formula of के हो त प्यापिलिनेसी। अति नै इम्पोर्टेन्ट भनेको डाइडल्फस कन्डिसन हुन्छ र अर्को चाहिँ के हुन्छ त भेक्जिलर एस्टिमेसन हुन्छ भनेर सम्झिनु पऱ्यो होइन। अब यो पछि हामीले के अरे फ्रुट पढ्यो। अब यो फ्लावर पछि हामीले फ्रुट पढ्दाखेरि फ्रुटको नाम इज के थियो त भन्दाखेरि लेग्युम अथवा यसलाई चाहिँ के भन्छ पड भनेको यो फ्रुट भयो है। अनि डिसेन्स दुइटै साइडबाट हुन्छ तर यो पड हो। अनि एउटा लोमेन्टम चाहिँ ग्राउन्ड नटमा भनेर सम्झिने। अनि प्लासेन्टेसनमा चाहिँ हाम्रो के थियो भन्दाखेरि माले भन्ने पढाएको थियो, मार्जिनल प्लासेन्टेसन is present केमा त लेग्युमेसीमा। बल्ल नानी बाबुलाई थाहा भयो होला कि मर्फोलोजी पढ्यो भने मात्रै के हुन्छ ट्याक्सोनोमी सजिलो हुँदैछ भन्ने थाहा भयो होइन। तर अब हाम्रो टाइम भएर पढाइदिएको, नत्र यो नोट पढायो भने छोडिदिन्थेँ। ओके, सबै यो हेरेर तिमीहरूले मलाई भन्यो यो के हो बाबु, यो एक्चुली के हो, यो लिफको कुन पार्ट हो यो?
लिफी स्टिप्युल हो।
यस, यो चाहिँ के हो त stipule. Okay, it's very very important. अनि के छ अहिले पनि विराटनगरमा गर्मी छ कि छैन आजकल?
छ नि सर गर्मी।
छ सर।
त्यही त गर्मीमा आजको दिन छ भने म पुरै रिकभर भएको छैन कि, त्यही भएर मैले त्यो स्टुडियोबाट क्लास नगराएको कारण त्यो यस्तो मजाले बिरामी भयो कि है। ल ओके, यो विराटनगरले गर्दा भएन, जस्ट गर्मीले गर्दा भयो क्या, यस्तो रमाइलो मानिरहेको थिएँ मैले तर बिरामी भएन। ओके, सबै यो चाहिँ के हो टेन्ड्रिल्सहरू हो। अनि यसलाई चाहिँ हामी के भन्छ लिफ टेन्ड्रिल भनेको यो भयो है, यो याद गरौँ। अनि यो फ्लावर हेर, अनि यो फ्लावरमा चाहिँ हामीले के हो त भेक्जिलर एस्टिभेसन हुन्छ, त्यो याद गरौँ। अनि यो स्टामिनहरू 9वटा चाहिँ यता फ्युज भएको र यो एउटा चाहिँ फ्री भएको छ 1 भनेपछि फ्लोरल फर्ममा हामीले के लेखेको 9 + 1 भनेको डाइडल्फस कन्डिसन। यो पास्ट इयर क्वेसन धेरै पटक सोधेको होइन। Then after अब हामीले के अरे फ्रुट, अब यो फ्रुटलाई चाहिँ के भने पढाएको थियो लेग्युम भन्ने पढ्छ अथवा यसलाई चाहिँ पड पनि भन्छ अथवा यसलाई लोमेन्टम पनि भन्छ। यो चाहिँ के हो त ओभ्युल हो। अनि यो ओभ्युलमा चाहिँ हाम्रो के हो त यो छ नि यहाँ राम्रोसँग देखाएर चाहिँ यो फ्युनिकल भनेको यो भयो। अनि प्लासेन्टाहरू गएर मार्जिनमा जोडाएको छ, मार्जिनल प्लासेन्टेसन भनेको यो भयो है। अब तिमीहरूलाई चाहिँ प्लान्टको नामहरू पढ्नुपर्छ। अब यसमा प्लान्टको नामहरू घोक्ने बाहेक अरू केही उपाय देख्दैन म, र घोक्नको लागि अब हेर त के अरे पहिला भाइ मैले नोट त एकदम राम्रो बनाएर राख्थेँ जस्तो लाग्छ मलाई है। अब तिमीहरूलाई कस्तो लाग्छ I don't know, तर नोट चाहिँ एकदम पर्फेक्ट बनाएर राख्थेँ जस्तो लाग्थ्यो। अब ओके, अब अलिअलि एक्स्ट्रा क्वेसनबाट पनि कभर हुन्छ, अनि एउटा दुइटा पोइन्टहरू छुट्यो भने टेन्सन लिनु पर्दैन कि नोटमा एउटा दुइटा पोइन्ट कम छ भने त्यस्तो पर्फेक्ट 100% केही पनि हुँदैन।
सर,
हजुर बाबु भन त।
त्यो ब्राउन राइसको के भन्नुभएको थियो सर? एकचोटि अझै भन्नु त।
लोडिकल म भनिदिन्छु, पहिले यो एक्सप्लेन गर्छु भनिदिन्छु ल।
लड हस् सर।
ओके, अब तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि अब के अरे यो हेर है। अब यसमा चाहिँ के गर्नु पर्यो भन्दा के अरे यो अब के अरे यो हेर त, अब पहिला चाहिँ हाम्रो फ्यामिली लेगुमिनोसी रहेछ, फ्याबेसी यो याद गर्नुपर्छ। अनि यो थर्ड सर्ड चाहिँदैन है, फर्स्ट लार्जेस्ट फ्यामिली सम्झँदा ठिकै, अब थर्ड सेकेन्ड यस्तो क्वेसनहरू बन्दैन। अब डिस्टिङ्ग्विसिङ क्यारेक्टर भनेको तिमीहरूले यो फ्यामिलीमा मात्रै पाइने एकदम टिपिकल क्यारेक्टर भनेको मोनोकार्पुलरी मिन्स गाइनोसियम is के हो वान। र यो मोनोकार्पुलरी हुने बित्तिकै तिम्रो ध्यान चाहिँ कता जानुपर्छ, कि ग्रामीण कि चाहिँ केमा जानुपर्छ त, यो प्यापिलिनियोसी बाहेक अरू सोच्ने नै होइन के। ओके, यो भयो होइन। अनि मार्जिनल प्लासेन्टेसन हामीले पढाएको छ सबैमा के हुन्छ त मार्जिनल कमन क्यारेक्टर माले भयो। फ्रुट is के भयो लो लेगुम अथवा लोमेन्टम भन्ने सोध्यो भने के लाउनु, ग्राउन्ड नट भन्ने लाउनु पऱ्यो है। यो ग्राउन्ड नट यो भइहाल्यो। ओके, तिनवटा सब डिभिजन छ फ्यामिलीको, तिनवटा सब फ्यामिलीलाई डिभाइड गर्ने मेन कारण भनेको ठ्याक्क क्वेसनलाई चाहिँ स्टेटमेन्ट बनाएर राख्दा हुन्छ कि मैले यो बनाउँदाखेरि पुरै नोट यस्तै हुन्छ, फिजियोलोजीदेखि लिएर सबै नोटहरू सबै यस्तै हो। Division on the basis of ठ्याक्क क्वेसन हो एक्जामको, एस्टिमेसन अफ कोरोला अनि नम्बर अफ के हुन्छ स्टामिन भनेर याद गर्ने होइन। अनि यसमा चाहिँ हाम्रो तिनवटाको मैले डिफ्रेन्स भनेर राख्दा छ। अब यो ह्याबिट भनेको जस्ट फर्मालिटीको लागि लेख्दा हो, ह्याबिटबाट क्वेसन बन्दै बन्दैन, मरिगए पनि क्वेसन बन्दैन, सोच आफै, एउटा पनि क्वेसन बन्दैन क्या ह्याबिटबाट। जब लिफबाट चाहिँ क्वेसन बन्ने भनेको तिम्रो चाहिँ यो हुन्छ नि के अरे यो प्यापिलिनेसी फ्यामिलीमा अब यो युनिपिनेट बाइपिनेट यो लिफहरू पहिला पढ्नुपर्छ हामीले, आजभोलि पढ्नु पर्दैन, लिफबाट पनि क्वेसनहरू बन्दैन। जस्ट तिमीलाई चाहिँ फोलिएसियस स्टिप्युल भनेर यहाँ लेखिदिएको छैन, उता लिफमा लेखिदिएको छ त्यो पढ है। फोलिएसियस अरू फोटोसिन्थेटिक स्टिप्युल भनेर सोध्छ, त्यो याद गर। त्यहाँपछि इन्फ्लोरेसेन्सबाट क्वेसन बन्दै बन्दैन, यो पनि फर्मालिटीको लागि मात्र राख्दा हो। इन्फ्लोरेसेन्सबाट क्वेसन बन्ने भनेको एउटा ब्रासिकेसी फ्यामिली र अर्को चाहिँ हाम्रो इन्फ्लोरेसेन्सबाट बन्ने भनेको ग्रामिनी फ्यामिली हो। अब यसमा चाहिँ रेसिमोज छ सबैमा, यो केही पनि गर्नु पर्दैन। र यो फ्लावर is so important होइन, सो एक्जाममा क्वेसन आउने यहाँबाट। र यो फ्लावर चाहिँ जाइगोमर्फिक भनेको अब पर्सेन्टेज साइन हुनुपर्छ, के त पर्सेन्टेज साइन। अनि यो पनि के रहेछ जाइगोमर्फिक पर्सेन्टेज साइन। अनि यो मिमोसेसी एउटा चाहिँ के हो त एक्टिनोमर्फिक हो। अब मैले तिमीलाई के भनेको थिएँ, जाइगोमर्फिक फ्लावरको टोटल एक्जाम्पल चारवटा भनेको थिएँ। अनि मैले सुरुमा के भने बाबु नानी यो सुरुको क्लासमा चाहिँ दुईवटा मात्रै पढ्यो भने एक्जाममा पुग्छ दाल भात, तर टोटल बुक पढ्दाखेरि 20वटा फ्यामिली पढ्यो भने पनि कतिवटा एक्जाम्पल हुन्छ, जम्मा चारवटा भनेको थिएँ। र यो चारवटा चाहिँ अब हाम्रो कम्प्लिट भयो। एउटा चाहिँ के थियो बाबु, अघि पढेको फ्यामिली ग्रामिनी थियो होइन, दाल भात भनेपछि एउटा चाहिँ ग्रामिनीमा जाइगोमर्फिक। अनि अहिले दुईवटा पढ्यो, एउटा चाहिँ के पढ्यो प्यापिलिनियोसी र अर्को चाहिँ के पढ्यो सिजलपिनेसी भनेपछि यो दुईटामा चाहिँ जाइगोमर्फिक। र अर्को तिमीलाई मैले सनफ्लावरको रे फ्लोरेट भनेर पढाएको थिएँ, रे फ्लोरेट अफ के हो त सनफ्लावर भनेर पढाएको थिएँ। अनि यो रे फ्लोरेट अफ सनफ्लावरमा हामीले सम्झिने तरिका ABCD भनेको हो कि थियौँ, actinomorphic bisexual central disc floret, ray floret चाहिँ के भन्छ जाइगोमर्फिक। सो अब आजदेखि यो पनि हाम्रो नलेज के भयो त कम्प्लिट भयो है। तर एकै दिनमा सबै कुरा सिक्नु भनेको टाउको दुखाउनु, तर बिस्तारै टाइमसँग सिक्नु भनेको सजिलो हुनु होइन। सो अब तिमीहरूलाई टोटल एक्जाममा त दुईवटा भए पुग्छ, के के ग्रामीण र प्यापिलिनियोसी सिलेबस अनुसार, तर हामीले टोटल चारवटा होल बुकमा चारवटा एक्जाम्पल मात्रै हुन्छ भनेपछि तिमीहरूको अब यो पनि कम्प्लिट भयो होइन। ओके, अनि त्यहाँपछि अब हामीले के रहेछ फ्लावर। अब यो फ्लावरपछि हामीले क्यालेक्स पढ्यौँ र यो क्यालेक्समा there is nothing, के पनि इम्पोर्टेन्ट छैन, सबैमा क्यालेक्स कति 5 5 5 नै हुन्छ, यो त सिलेबसमा छैन, 5 भयो। अब इम्पोर्टेन्ट is के त कोरोला। कोरोलाको एरेन्जमेन्टमा हाम्रो एस्टिमेसनले गर्दा छुट्याउन मिल्छ भनेपछि हुन त 5 5 नै हुन्छ, तर यो 5 5मा हाम्रो के रहेछ भेक्सिलरी एस्टिमेसन भनेको यो वाला। त्यहाँपछि मैले तिमीलाई के भनेको थिएँ, छुन छुन लागेको एस्टिमेसन भनेर पढाएको थिएँ है। अब यस्तो नजिक भएको पेटलहरू र एकअर्कालाई टच नगरेको अथवा ओभरल्याप नगरेको छ भने त्यसलाई चाहिँ भ्यालुएट एस्टिमेसन भनेर पढाएको थियो। अनि अलरेडी we have के भनौँ छुन छुन लागेको भनेर पढाएको थियो, यो भ्यालुएट एस्टिमेसन थियो हेर। त्यहाँपछि मैले तिमीलाई के भने एउटा पेटल चाहिँ के हुन्छ भित्र, अरू पेटलहरू के हुन्छ बाहिर, र एउटा पेटल चाहिँ के हुन्छ भित्र र बाहिर हुन्छ भने त्यसलाई चाहिँ के भनेर पढाएको थिएँ इम्ब्रिगेट भनेको, याद छ बाबु नानी यो? अनि मैले मेरो नम्बर याद गरेर 113 भनेर पढाएको थिएँ। 113 = 5, यो 1बाट चाहिँ के आउट, अर्को 1बाट चाहिँ के रहेछ इन, अनि अर्को 1 3बाट इन एन्ड आउट भनेर पढाएको, याद छ कि छैन?
छ सर।
अब यो त तिमीहरूलाई पढायो कि नत्र भने त सिधै एक्जाममा चाहिँ नाम निकाल्छु भने यो मात्रै पढे पुग्छ, भेक्सिलरी मात्रै। अब तिमीहरू त नाम निकाल्ने नै होइन, टप्ने होला फेरि होइन, टप्नु पऱ्यो नि त।
अनि त्यो भएपछि त तिम्रो सबै पढ्नु पर्यो, सबैमा नि यति धेरै पढाएको कि त्यो मोर देन इनफ भएर त्यो बुक हेरेर सरले थोरै पढाउनु भयो भन्यो भने त तिमीहरू डुब्छ। ओके, त्यहाँपछि अब स्टामिन is so important थियो हेर। अब स्टामिनमा हाम्रो के हुन्छ अब हेर है, अब सुरुमा हाम्रो के हो त डाइडल्फस भनेको 10वटा स्टामिन 9 र 1 को ब्रान्चमा झन् डाइडल्फस। अब अर्को हाम्रो जुन सिजलपिनेसी छ त्यहाँनिर चाहिँ हाम्रो के थियो त स्टामिन 10वटै हुन्छ, तर त्यहाँ चाहिँ के हुन्छ त 5 हुन्छ कि स्टामिनमा हाम्रो के हुन्छ 5 प्लस के हुन्छ 5 यसरी बस्छ। यसलाई चाहिँ डाइडल्फस भन्दैन, डिप्लो स्टामिनस भन्छ। डिप्लो भनेको के हो दुईवटा ग्रुपमा हुन्छ जो फ्युज भएको चाहिँ हुँदैन कि, तर यो चाहिँ डिप्लो स्टामिनस भनेको यो पढ्नु पर्दैन। अनि स्टामिनहरू स्टेराइल छ भने स्टामिनोड भनेर लेख्दा छ, बिचरा मैले त्यहाँ इम्पोर्टेन्ट लाएर यहाँ अन्डरलाइन पनि गरिदिएको छ। जो डिप्लो स्टामिनस चाहिँ हुन्छ, स्टामिनोड भनेको स्टेराइल भएको, मैले त्यो फ्लावरमा लेख्दा छ यो चाहिँ स्टेराइल भनेको नन फङ्सनल हुन्छ कतिपय स्टामिन, त्यसलाई स्टेराइल स्टामिनोड भन्छ होइन। त्यसपछि नानी बाबुले के याद गर्छ तिम्रो यो भइहाल्यो। अब गाइनोसियम सबैमा सेम मोनोकार्पुलरी हुन्छ, त्यसको मतलब के हो त भन्दाखेरि गाइनोसियममा चाहिँ यो वाला सबैमा सेम हुन्छ। फ्रुट लेगुमोर पड, लेगुमोर पड, तर लोमेन्टम भनेको ग्राउन्ड नटमा सम्झिने। अब यहाँ त त्यसै त झुक्किन्छ तिमीहरू, तर यो भइहाल्यो। अब रहेको कुरा चाहिँ के त भन्दाखेरि फ्लोरल फर्मुला हामी जान्यो होइन। अब यो फ्लोरल फर्मुलामा तिम्रो चाहिँ बिआर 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 यो मतलब भएन, जाइगो जाइगो यसमा एक्टिनो हुन्छ, अनि यो भइहाल्यो। अनि सबैमा 5 हुन्छ, तर यो इम्पोर्टेन्ट थियो, यो चाहिँ के हो एक्सिलरी एस्टिभेसन, यो चाहिँ के हो त डाइडल्फस फर्मेसन। अब इम्पोर्टेन्ट प्लान्टहरू भनेको अब तिमीहरूले के गर्छ भन्दाखेरि मैले भनेको कुरा फलो गर्छौ। सबभन्दा पहिला त तिमीलाई चाहिँ सबसे इम्पोर्टेन्ट प्लान्टहरू चुज गर्नु पर्यो नि त। सबसे इम्पोर्टेन्ट प्लान्ट भनेको पाइसम सेटाइभम भन्ने बित्तिकै तिमीहरूलाई मैले भन्नु पर्दैन कि तिमीहरूको मनबाटै आउनुपर्छ, यो त इम्पोर्टेन्ट प्लान्ट हो है। हाम्रो पाइसम मटरकै मटर नानी हो होइन, मटर कोसाहरू, चनाहरू, के चना के केराउ केम पर्छ त फ्यामिली प्यापिनेसीमा। अब साइसर एरिटिनेरम भनेपछि चना भन्छ, यो पनि इम्पोर्टेन्ट हो भन्ने यत्तिकै थाहा हुन्छ। अब काजनस काजन भनेको अब रहरको दाल नखाएको कुनै दिन हुँदैन, यो पनि इम्पोर्टेन्ट भइहाल्यो। भिग्ना रेडिएटा भनेको इम्पोर्टेन्ट थिएन, इम्पोर्टेन्ट छैन क्या यो। अब त्यही पनि तिमीले नपढे पनि तिमीले 5-7 पटक त नाम निस्किनुभन्दा अगाडि 5-10 पटक त पढ्नै पर्छ हरेक कुरा, र 5-10 पटक डिफ्रेन्ट टाइममा पढ्ने, एकै दिनमा पढ्ने होइन। त्यो गर्दाखेरि तिमीलाई के हुन्छ, यो तिनवटा प्लान्टहरू हेर्दै जाँदाखेरि यो आफै पढ्न मन लाग्छ। भिग्ना रेडिएटा देखिन्छ, देख्दा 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 यो भिग्ना भन्ने प्लान्ट थियो है भन्ने हुन्छ, त्यसले याद हुन्छ। भिग्ना साइनेसिस भनेको तिमीहरूले इकोलोजी पढ्दाखेरि त्यहाँ चाहिँ ग्रिन म्यान्युरहरू बनाउन काम लाग्छ, अनि यो इम्पोर्टेन्ट भयो। अब त्यहाँ चाहिँ मेथी पढ्नु पऱ्यो, ग्लाइसिन म्याक्सको कुरै नगर, ग्लाइसिन म्याक्स भनेको भटमास हो, यो त अति नै इम्पोर्टेन्ट प्लान्ट भयो है। अब मैले सुरुमा एक्जाममा ल आउनै सक्छ भन्ने प्लान्ट भनेको यो एउटा एकदम के टपमै राख्नु छ भने पाइसन सेटाइभम पढ, साइसर एरिनेटम पढ, अनि यो चाहिँ ग्लाइसिन म्याक्स पढ। एराचिस हाइपोजियाको कुरै नगर, इट्स के हो ग्राउन्डनट बदाम, र यो बदाम त अति नै इम्पोर्टेन्ट भयो यो। ओके, दलबर्जिया सिसो भनेको त विद्यार्थीले चिप्लाउने क्वेसन हो होइन, विद्यार्थीलाई फकै फकै बोलाउने अनि झ्याप्पा एक झापड हालेर पठाउने क्वेसन भनेको यो भयो। म्याक्सिमम् स्टुडेन्टलाई चाहिँ के लाग्छ, दालबर्जिया सिसो भनेको उड हो, यो एकदमै इम्पोर्टेन्ट वुड हो, नेपालीमा सिसो भन्छ। बिजुलीको खम्बाहरूदेखि लिएर तिम्रो चाहिँ एकदम स्ट्रङ फ्रेमवर्क बनाउनको लागि चाहिँ यो प्लान्ट युज हुन्छ क्या। नेपालमा चाहिँ एकदम पपुलर प्लान्ट भनेको एउटा साल र अर्को के हो त सिसौ भनेको एकदम इम्पोर्टेन्ट प्लान्ट हो। अनि अब यहाँनिर के भनेर पढाएको छ पल्सेस भनेर दिमागकै सब सर्फेसली पढ्नेहरूलाई के भन्छ पल्सेस भन्ने लाग्छ, यहाँनिर चाहिँ उड छ अनि तिनीहरू चाहिँ सिजलपिनेसी लगाइदिन्छ कि, तर यो चाहिँ उड भए पनि यो फ्यामिली के हो त यो प्यापिनेसी, अनि यो चाहिँ सोधेको क्वेसन पनि हो, अनि विद्यार्थी झुक्किनेवाला चाहिँ यो पार्ट हो है। अनि ओके, त्यहाँ चाहिँ ब्युटिया मोनोस्पर्मा भन्ने नेपालीमा पलास भन्छ, यसलाई चाहिँ फ्लेम अफ फरेस्ट भन्छ, किनकि जब पलासहरू फुल्छ त्यो बेला जङ्गल पुरै पहेँलो देखिन्छ, टाढाबाट हेर्दाखेरि आगो लागे जस्तो लाग्छ कि घाममा टल्केर। अनि यो क्वेसन चाहिँ 2006मा सरी 2004मा सोधेको रहेछ, अनि 2023 को कमन इन्ट्रान्स एक्जाम, यो जुन योभन्दा अगाडिको एक्जाम थियो ठ्याक्कै यो क्वेसन चाहिँ त्यहाँ रिपिट भएको थियो है। अनि रिपिट त भयो तर धेरै वर्षपछि भयो। ओके, अनि यो पछि तिम्रो चाहिँ के रहेछ क्रोटोलेरिया जन्सिया भनेको पनि ग्रिन म्यान्युर बनाउने हो। डेस्मोडियम गाइडेन्स भनेको सर जगदीश चन्द्र बोस, जेसी बोस भन्ने इन्डियन साइन्टिस्ट थियो, अनि त्यो इन्डियन साइन्टिस्टले चाहिँ फिजियोलोजीमा चाहिँ एक्सपेरिमेन्ट युज गर्दाखेरि युज गरेको के हो त डेस्मोडियम गाइडेन्स हो। अब यो पढ्नु राख्नु पर्दैन। अब म त के भन्छु, अब यति पढ्दै जाउँ, तिमीहरूसँग टाइम छ, बेटर के हो त सबै प्लान्टहरू पढ, अब यो मेथी नपढ, यो एउटा चाहिँ मुङ भन्ने नपढ, बाँकी रहेको लगभग पढ्दा केही फरक पर्दैन है। अनि त्यही पनि सुरुमा अब सुरुवातमा चाहिँ के थाहा हुनुपर्छ, दलबर्जिया सिसो, ब्युटिया मोनोस्पर्मा, ग्लाइसिन म्याक्स, एराचिस हाइपोजिया, अनि तिम्रो चाहिँ यो के भन्छ पाइसम सेटा पनि सुरुमै याद हुनैपर्छ। यो चाहिँ कुन फ्यामिलीमा पर्दो रहेछ प्यापिलिनेसी। अनि दिमागमा के हुनु पर्यो पल्सेसहरू सोध्यो भने फ्यामिली के लाउने हो त प्यापिलिनेसी। म्याक्सिमम् प्लान्टहरू पल्सेस छ, एउटा चाहिँ के रहेछ वुड रहेछ होइन। यो ब्युटिया मोनोस्पर्मा भनेको त अर्नामेन्टल भनेको सजाउने प्लान्ट हो होइन, त्यो याद गर। अनि त्यति याद भइहाल्यो। अब यो पछि तिमीहरूले हेर त सिजलपिनेसी भन्ने फ्यामिली छ, सिजलपिनेसीको प्लान्टलाई चाहिँ के भन्छ त क्यासिया भन्छ है। तिम्रो क्यासिया भनेको सिजलपिनेसीको प्लान्ट हो। अब यो बाहुनिया भेरिगेटा भनेको के हो? कोइरालो। कोइरालो भनेको फेरि थर होइन, कोइरालो भनेको हामीले अचार पनि खान्थ्यो होइन, अनि कोइरालो भनेको प्लान्ट हो कि, यो पढ्नु परेन। टमरेन्डस इन्डिका भनेको के हो? इम्ली, इम्ली चाहिँ पढ्नु पर्यो। क्यासिया फिस्टुला भनेको राजवृक्ष, त्यो पनि पढ्नु पर्यो। सारागा इन्डिया भनेको रिलिजन वाइज पनि इम्पोर्टेन्ट प्लान्ट हो, अशोक ट्री भन्छ, अशोका भनेको त मुभीको नाम पनि छ क्यारे है, यो याद गर। डेलोनिक्स रेजिया भनेको गुलमोहर कुरै नगर, यो त झन् तिम्रो सजाउने प्लान्ट हो। पार्किन्सोनिया भनेको फाइलोक्ल्याड सरी फाइलोड भनेको पढाएको थियो, त्यो पनि याद गर। सिजलपिना सफन भनेको तिम्रो चाहिँ यहाँबाट कलर निकालिन्छ, यो चाहिँ जे गर्दा पनि गर। सिजलपिनेसी भनेको नामबाटै सिधै थाहा हुन्छ कि सफन भनेर सोध्न मिल्दैन, सिजलपिनेसी भनेपछि सिजल अगाडि सिजलपिना भनेपछि थाहा हुन्छ। त्यही भएर एक्जाममा इम्पोर्टेन्ट भए पनि क्वेसन बनाउनु यहाँबाट नबन्दो रहेछ कि क्वेसन। हेमाटोजाइलम भन्ने बित्तिकै तिमीलाई थाहा हुन्छ तिम्रो डाई हुन्छ, डाई, र यो डाई भनेको दुईवटा हुन्छ तिमीहरूले थाहा हुने, एउटा चाहिँ इओसिन भन्छ होइन, अनि अर्को चाहिँ के भन्छ त हेमाटोजाइलम पनि भन्छ, अनि त्यहाँ चाहिँ अर्को एउटा सफ्रानिन भन्ने हुन्छ, सफ्रानिन भन्ने हुन्छ। तिमीहरूले बोटनीमा एनाटोमी पढ्दाखेरि ओके, यसले चाहिँ के गर्छ लिग्निनलाई चाहिँ के गर्छ यसो स्ट्यान्ड गर्छ।
जी सर। लिग्निन।
सबै यो भनेको मतलब यो प्लान्टबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हेमाटोजाइलमबाट नामबाटै थाहा हुन्छ कि हेमाटोजाइलमबाट के निकालिन्छ, तिम्रो चाहिँ कलर दिने स्टेन निकालिन्छ, हेमाटोजाइलम भन्छ।
सेलुलोज।
अब यसबाट चाहिँ सोध्न मिल्ने क्वेसन भनेको Haematoxylum belongs to family Caesalpiniaceae. अब यो मिमोसेसी भन्ने फ्यामिलीमा चाहिँ मिमोसा अगाडि नाममा आउनुपर्छ जेनेरिक नेममा। एकासिया अरेबिका किकर अथवा बाबुल भन्छ, बाबुल है, बाबुल के ओके, बाबुल भन्ने मुभीको नाम पनि छ क्यारे होइन। ओके, सब यो चाहिँ एउटा यो याद गर। अनि एकासिया कटिसी खयर, यो एकदम इम्पोर्टेन्ट छ। खयर के खयर कत्था के पानमा चाहिँ जुन कलर दिने कुरा हुन्छ त्यसलाई कत्था भन्छ। अनि त्यो चाहिँ यो प्लान्टको हार्टवुड भनेर पढाउँछु म एनाटोमी पढाउँदाखेरि। पुरै बोटनी पढाउँदा कहाँबाट के पढाएको थियो, के बाँकी छ, कुन रिभिजन गर्ने मलाई थाहा हुन्छ। अब 8 महिनापछि पढ्यो भने म भन्छु, यो कुराहरू रिपिट गर्छु, त्यो याद गरेर। त्यहाँ चाहिँ एल्बेजिया भनेको शिरीषको फुल, अब यो पढ्नु परेन, पढ्दै नै हुन्छ, पारिजातले हो क्यारे शिरीषको फुल लेखा होइन। अनि यो पढ। मिमोसा प्युडिका कालिदासलाई पनि थाहा हुन्छ, मिमो टच मी प्लान्ट, हिन्दीमा छुइमी प्लान्ट भन्छ। सब तिमीहरूको सिलेबस अनुसार चाहिँ यतिवटा फ्यामिली कम्प्लिट भयो। भोलिदेखि क्लास के हुन्छ, जुलोजी क्लास हुन्छ होइन। अनि त्यहाँ चाहिँ एक हप्तामा एउटा पोर्सन पढ्छ जुलोजीको पढेर भ्याउँछ, त्यहाँ चाहिँ फेरि ब्याक टु के हुन्छ, फेरि बोटनी क्लास हुन्छ, अल्टरनेटिभ हुन्छ कि केमिस्ट्री जुलोजी, त्यसरी टेन्सन नल्याऊ। अब यो कुकुरबिटेसी फ्यामिलीलाई चाहिँ गड फ्यामिली भन्छ, यो पढ्नु पर्दैन, केही पनि छैन कि यहाँ पढ्ने पोइन्टहरू। अब फ्रुट पेपर पढाएको छ, फ्लोरल फर्ममा युनिसेक्सुअल छ, मैले भनिसकेको छु, केही पनि छैन। अनि यहाँ कुनै पनि प्लान्ट पढ्ने लायकको प्लान्टै छैन होइन, त्यो नै तिमीलाई थाहा छ। अब कुकुरबिटा म्याक्सिमा भन्छ, कुकुरबिटा भन्ने बित्तिकै फ्यामिली कुकुरबिटेसीको म्याक्सिमा भन्छ, यो के त फर्सी थाहा हुन्छ। लुफा सिलिन्ड्रिका सिलिन्ड्रिकल घिरौँला थाहा हुन्छ। मोमोटिका चरिन्छ करेला डायस के भन्छ यो चाहिँ परवल, यो केही पनि छैन। फ्यामिली कम्पोजिटीमा मैले अलरेडी जति कुरा इन्फ्लोरेसेन्समा पढाएको छु त्यो बाहेक एउटा केही पनि पढ्नु पर्दैन। इन्फ्लोरेसेन्समा हामीले यो मजाले पढाएको थियो, एबिसिडी भनेर पढेको थियो। र तिमीहरूको काम भनेको जस्ट के हो त भन्दाखेरि यसमा चाहिँ केही प्लान्टहरू चाहिँ पढ्दा राम्रो हुन्छ, जस्तै यो गार्डन लेट्युस यो पढ, हेलियन्थस टिबेरस पढेन, क्यालेन्डुला असर्फी यो पढ, क्राइसेन्थेमम गोदावरी यो पढ होइन, कार्थमस ट्राइक्टोमस साफ फ्लावर भन्छ यो कुसुम भन्ने। अब यो त नेपालीमा पनि थाहा भएको कुरा हो नि त। हेलियन्थस एनस अति नै इम्पोर्टेन्ट हो, सूर्यमुखी फुल भनेको एकदमै इम्पोर्टेन्ट। यो चाहिँ 2022मा पनि फेरि रिपिट भएको क्वेसन हो। अब म्यारीगोल्ड थाहा हुन्छ, क्राइसेन्थेमम गोदावरी पढ, दाहलिया भनेको यो अब अलिअलि प्लान्टहरू पढ्दा केही फरक पर्दैन, तर सिलेबसमा छैन क्या अहिले। अनि मैले के भने इन्ट्रान्सको भर चाहिँ मरिगए पनि हुँदैन हेर, त्यो के अरे किन भन्दाखेरि त्यो नाम टुक्ल निकाल्नलाई त केही फरक पर्दैन, एउटा दुइटा क्वेसन मिस भयो भने, तर तिमीहरूको लेभलको स्टुडेन्टलाई चाहिँ फरक पर्छ। त्यही भएर अलिअलि इम्पोर्टेन्ट प्लान्ट। अब फ्यामिली सोलानेसी मैले पढाइसकेको छु होइन, त्यहाँ चाहिँ फ्यामिली लिलिएसी पनि मैले के गरेँ पढाइसकेको छु। त्यहाँपछि तिमीहरूलाई मैले अब यो मल्टिपल चोइस क्वेसन छ, अब यो मल्टिपल चोइस क्वेसन तिमीहरूको एक एक क्वेसन चाहिँ मैले आफैले ह्यान्डपिक गरेँ हो। अब ह्यान्डपिक गरेको भनेको मतलब त्यो नचाहिने क्वेसन, रिपिट भएको क्वेसन, हावादारी क्वेसन सबै हटाएर तिमीहरूको बुकमा चाहिँ तिमीहरूले 100वटा क्वेसन प्र्याक्टिस गर्नु र यहाँबाट चाहिँ 25वटा क्वेसन प्र्याक्टिस गर्नु चाहिँ त सेम लेभलको हुन्छ क्वेसन। अनि यो चाहिँ यो पिडिएफबाट क्वेसनहरू प्र्याक्टिस गरेर सबै अहिलेसम्म पढाएको सबैको क्वेसनहरू यहीँ छ है, ट्याक्सोनोमीदेखि लिएर सबै क्वेसनहरू के छ यहाँ म राखिदिएको छ। अनि ओके, अरू केही क्वेसन?
सर।
हजुर
रेकर्डेड भिडियो राखिदिनुहोस् न है, हिजोको र आजको छैन।
राख्नु भएको छैन, दिनदिनै राख्ने भनेको छु त्यो रेकर्डेड भिडियो त।
छैन सर।
ओके, सब पख म त्यो राख्न लाउँछु, अनि त्यो उहाँले राख्नु पर्छ, दिनदिनै राखिदिने भने। यो नम्बरमा चाहिँ वाट्सएपको लागि 9848220396, यो भिडियोजको लागि है, यो चाहिँ भिडियोजको लागि।
होइन, कुनै क्वेसनहरू क्लासहरू केही भयो बिग्रियो अथवा लिङ्कहरू केही प्रब्लम आयो, अनि तिम्रो नोट्सहरूको लागि होइन, नोट्स म त मेरो नोट त मैसँग आएको, अरू टिचरको त फेरि मलाई थाहा हुँदैन नि त। अनि नोटहरूको लागि भिडियोको लागि चाहिँ के भने यो नम्बरमा कल गरेर अहिलेको लागि नम्बर चेन्ज भयो भने म तिमीलाई फेरि इन्फर्म गर्छु है। अनि त्यहाँपछि अर्को के हुन्छ भन त बाबु।
हस्।
अनि यो ग्रुपको लागि अनि त्यहाँपछि
सर, बनानामा सिड हुन्छ कि नै?
के अरे बाबु, बनानामा सिड हुँदैन बाबु, त्यो भेस्टिजियल सिड भन्छ, त्यो भनेको ओभ्युल हुन्छ, फर्टिलाइज नभएको कारणले कहिलेकाहीँ हेर्दाखेरि हामीले सिड जस्तो एपियरेन्स आउँछ, तर सिड चाहिँ होइन, त्यो चाहिँ के हो त ओभ्युल हो है। ल अब के अरे भोलि चाहिँ देखि जुलोजी क्लास राख्ने कस्तो कमल सरको राख्ने होला होइन?
सर।
अब भन त।
हजुरले के यो हाइलाइट गरेको पोर्सन नै राखिदिनुहुन्छ नोट्समा?
हाइलाइट गरेको पनि राखिदिन्छु, नगरेको भन्छ त्यो पनि राखिदिन्छु, भर्नेवाला भने राखिदिन्छु म, अहिले दुइटै राखिदिन्छु। अब यो सक्यो नि त, सकेपछि अब आज यो तिमीहरूलाई पढाएको जुन नोट छ यही आज पढाएको जुन अहिलेसम्म पढाएको छ यही पठाइदिन्छु म, यो चाहिँ मै हालिदिन्छु होइन। यो चाहिँ के त अहिले हिजो पढाएको थिएँ मैले यो चाहिँ
सर, कमल सरले के पढाउनुहुन्छ?
कमल सर चाहिँ बेस्ट टिचर अफ के हो त ऊ के अरे इन्भर्टिब्रेट्सको सबै पढाउनुहुन्छ, तर इन्भर्टिब्रेट चाहिँ उहाँको तिमीहरूलाई अब के त्यही त भन्ने, अब 12 क्लास को दसैँपछि पढ्ने हो भने चाहिँ इन्भर्टिब्रेट हो क्या, त्यही भएर कमल सरले भन्छु नि त म।
ए ए हस् सर।
सर,
हजुर।
त्यो के ओट्स के जौबाट निकाल्ने हो?
ओट्स भनेको जौबाट चाहिँ हाइब्रिड गरेर आयो भने है, त्यो जेनेटिक तिमीहरूलाई चाहिँ यो एप्लिकेसन अफ बायोलोजी पढाउँदाखेरि कसरी बनाएको भनेर भन्छु, त्यो चाहिँ जौबाट चाहिँ त्यसलाई हाइब्रिड गरेर जौ र यो गहुँ हो के अरे I think, अनि त्यो मिलाएर बनाएको हुन्छ कि। त्यो भनेको चाहिँ तिम्रो पछि जस्तै ब्रोकाउली र काउली पनि त्यही, काउली फ्लावर ब्रोकाउली र यो जुन बन्दा छ नि यो तिनवटा, यो पनि के हो त जिन मोडिफिकेसन गरेर बनायो मान्छेहरूले। ल